नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। उहाँहरूले भर्खरै तराई मधेस जागरण अभियान सम्पन्न गरेर अब माथि पहाडी क्षेत्रमा, मध्य पहाडी क्षेत्रमा जागरण अभियान सुरु गर्ने भनेर निर्णय गर्नुभएको छ। यो क्रममा उहाँहरूले जनतालाई कस्तो खालका कुराहरू राख्नुभयो, के कुराहरू जनतालाई सुसूचित गर्ने काम भयो भन्ने सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। त्यस्तै गरेर 62-63को आन्दोलन र त्यसको परिवर्तनको मुख्य संवाहक जिम्मेवार शक्ति मानिएको माओवादी केन्द्र र त्यसको नेतृत्व नेताहरूमा अपेक्षित सांस्कृतिक र चारित्रिक जुन अवस्था, परिवर्तनको अवस्था जनताले अपेक्षा गरेका थिए, त्यसमा चाहिँ अपेक्षित परिवर्तन हुनुको साटो त्यसको प्रतिकूल पतन, अधोमुखी अधोगतितर्फ गएको कारण जनतामा निराशा बढेको र त्यसको परिणामस्वरूप राजावादीहरूले यो व्यवस्था विरोधी आवाज उठाउने, टाउको उठाउने सम्मको अवस्था पुगेको भन्ने कतिपयको आरोप छ। त्यसका बारेमा पनि आज हामी प्रश्न गर्नेछौँ। सत्ता हाम्रो लागि केन्द्रीय विषय होइन, जनताको हित, जनता नै केन्द्रीय लक्ष्य र विषय हो भन्ने माओवादी नेतृत्व, माओवादी घुमाई फिराई किन सत्तामा कहीँ न कहीँ गइरहेको छ, पुगिरहेको छ र जनताको हित प्रवर्धनका निम्ति अरू सरह नै बिग्रिएर काम गर्न नसकेर जनतामा निराशा बढिरहेको छ भन्ने सन्दर्भमा पनि आज हामी प्रश्न गर्नेछौँ। त्यस्तै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देशको परिवर्तन जनअपेक्षा अनुरूप नभएको कारण दल र दलका नेताहरूले त्यस अनुकूल व्यवहार गर्न नसक्दाको कारण जे देशमा परिस्थिति बनेको छ र समृद्धितर्फ, शान्ति स्थिरतातर्फ जानुपर्ने मुलुक किन फेरि अन्यलतर्फ, फेरि व्यवस्थामा प्रश्न लाग्ने, फेरि किन यो अझ द्वन्द्वतर्फ जान्छ कि भन्ने अन्यलको अवस्थामा, आक्रमण्यताको अवस्थामा देश फँसिरहेको छ भन्ने लगायतका प्रश्नहरू आज हामी गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। देव सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब पहिलो प्रश्न, तपाईँहरूले तराई मधेसको जागरण अभियान जे चलाउनु भयो त्यसको आवश्यकता, छोटोमा आवश्यकता के थियो, तपाईँहरूले के भन्नुभयो जनतालाई, जनताको प्रतिक्रिया के छ, त्यहाँबाट सुरु गरौँ।
अब पार्टीको गत केन्द्रीय समितिको बैठकले के निर्णय गरेको थियो भन्दाखेरि विगत कालमा सरकारमा आउने जाने क्रममा एजेन्डालाई भन्दा पनि सरकारको सहकार्यलाई चाहिँ बढी अलिकति प्रायोरिटी दिन पुग्यो। त्यस कारणले गर्दाखेरि अब जनताको मुद्दामा बढी केन्द्रित हुनुपर्दछ। सरकारको प्रश्न भनेर भनेको अरू घटकहरूसँग सरकारको लागि सहकार्य गर्ने भनेर भनेको चाहिँ सहायक प्रश्न हो, एजेन्डाको आधारमा हुने हो। त्यसैले मुद्दालाई नै मूल फोकसिङ गरेर जानुपर्छ। त्यसको लागि जनतासँग जोडिएका मुद्दाहरूमै बढी केन्द्रित गर्नुपर्दछ। डेमोक्रेसीसँग जोडिएको, जनजीविकासँग जोडिएको, सुशासनसँग जोडिएको, राष्ट्रियतासँग जोडिएका मुद्दाहरूमै बढी केन्द्रित हुनुपर्दछ भन्ने मान्यताको आधारमा जनतासँग चाहिँ जीवन्त अन्तर्क्रिया र अन्तर्संवाद पनि गर्नुपर्दछ र जनताको राय, परामर्श र सुझावहरू पनि सङ्कलन गर्नुपर्छ। त्यसको लागि तराई मधेस हुलाकी राजमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने र पहाडमा पनि मध्य पहाडी लोकमार्ग केन्द्रित चाहिँ अभियान सञ्चालन गर्ने भन्ने निर्णय भएअनुसार तराई मधेस हुलाकी राजमार्ग केन्द्रित अभियान चाहिँ सम्पन्न भएको छ। अपेक्षा गरिए भन्दा अझ राम्रोसँग भव्यका साथ शानदार रूपले सम्पन्न भएको छ। यसमा के भनियो भन्दा पनि जनताले के भने भन्ने कुरालाई सुन्नका लागि चाहिँ जनताको घरदैलोमा जान खोजेको हो। खास गरिकन
विगतमा भएको कमजोरीहरूमा क्षमा याचना पनि गऱ्यौँ भन्ने पनि छ, त्यस्तो पनि गर्नुभयो तपाईँहरूले?
होइन, त्यो त स्वत चाहिँ तपाईँ के त भन्दाखेरि विगतमा जनताको मुद्दालाई केन्द्रबिन्दु बनाउने कुरा भन्दा पनि चाहिँ सरकार र सहकार्यको मुद्दालाई, अन्य घटकहरूसँगको सहकार्यको मुद्दालाई चाहिँ अलिकति बढी चाहिँ प्राथमिकता दिएको अवस्था हो। त्यसले गर्दाखेरि जनतासँगको जीवन्त रूपमा जोडिने कुरा, जनताको मुद्दालाई प्रायोरिटी दिने कुरा, जनसम्बन्ध स्थापित गर्ने कुरालाई अलिक कमजोर बन्न पुगेको छ भन्ने कुराको आत्मसमीक्षा पनि गरेको छ। त्यहाँदेखि गत पार्टीको बैठकले नै गरेको आत्मसमीक्षा अनुसार चाहिँ अब जनतासँग जीवन्त रूपमा जोडिने प्रक्रियामै जनतासँग इन्टरेक्सनमा जानुपर्छ, अन्तर्संवाद, छलफल, भेटघाट, अन्तर्क्रिया गर्नुपर्छ भनेरै तराईको चाहिँ तपाईँको हुलाकी राजमार्ग पेरिफेरीमा रोज्नुको पछाडिको कारण चाहिँ तराईमा पनि सबैभन्दा पछाडि परेको चाहिँ सीमावर्ती क्षेत्रमै पछाडि परेको छ।
जनताको बिचमा पनि तपाईँहरूले त्यसो गर्नुभयो,
अब यो सीमावर्ती क्षेत्रको जनता भनेको स्वाधीनताको निम्ति, राष्ट्रियताको निम्ति एउटा जनताको किल्ला पनि हो। त्यो क्षेत्रमा रहेका जनताको जीवनस्तर, अवस्था, स्थितिहरू बुझ्नका लागि नै यो अभियान सुरु गरेको हो।
उनीहरूमा निराशा कति पाउनुभयो गुरुङजी?
र यस क्रममा जनतामा अब जनताको कुरा हेर्दाखेरि चाहिँ मुलुकमा परिवर्तन त आएको छ, राजनीतिक परिवर्तन त भएको छ, तर जनताको जीवनस्तरमा आर्थिक सामाजिक सुधारको पाटोमा चाहिँ अझै पनि उल्लेखनीय रूपले परिवर्तन भएको छैन।
तपाईँहरूलाई के भन्नुभयो उहाँहरूले? तपाईँहरूले त बुझ्न पनि गएको भन्नुभयो कि होइन?
त्यसकारणले आर्थिक सामाजिक सुधारको पक्षमा चाहिँ मतलब उल्लेखनीय परिवर्तनको लागि पहल गर्नुपर्दछ। रोजीरोटी लगायतका, जनजीविका लगायतका विषयहरूमा ध्यान दिनुपर्दछ र विकास निर्माण लगायतका विषयहरूमा ध्यान दिनुपर्छ। त्यसमा ओझेलमा परेको छ। खास गरी दक्षिणी भेगमा चाहिँ सीमावर्ती क्षेत्रका दक्षिणी भेग चाहिँ झनै पछाडि परेको छ। बल्ल तल्ल एउटा हुलाकी राजमार्ग सुरु भयो गत चाहिँ 65-66 तिरबाटै चाहिँ, तर अहिलेसम्म पनि पुरा कम्प्लिट भएको छैन, त्यो अधुरै छ, अपुरै छ। त्यस कारणले गर्दाखेरि चाहिँ पूर्वाधारको विकासको दृष्टिकोणले पनि पछाडि परेको छ, आर्थिक विकासका कार्यक्रमहरूको दृष्टिकोणले पनि पछाडि परेको छ, शिक्षा स्वास्थ्य सबै कोणबाट पछाडि परेको छ। त्यसकारण यो पछाडि परेको समुदायहरूलाई अगाडि बढाउनका लागि माओवादीले नै एउटा विकल्प शक्तिको रूपमा चाहिँ नेतृत्वदायी शक्तिको रूपमा भूमिका निर्वाह गर्नेछ भन्ने कुराको हामी आशा अपेक्षा राखेका छौँ भन्ने कुरामा पनि जनतामा एउटा आशा अपेक्षाको लहर चाहिँ राम्रो देखिन्छ माओवादीप्रति। त्यसले गर्दा जहाँ गयौँ त्यहीँ चाहिँ जनसमर्थन, सहयोग, स्वागत, सम्मान, भेटघाट, अन्तर्क्रिया, बिहानदेखि बेलुकासम्मको चाहिँ भेटघाट निरन्तर रूपले दिनभरि दिनभरि चाहिँ भेटघाटका क्रमहरू चले, जनसहभागिताका क्रमहरू चले, साना साना कोण सभा, चोक सभा, साना साना हो निश्चित रूपले
मान्छेहरू उत्साहजनक ढङ्गले तपाईँहरूलाई रेस्पोन्स गरिराखेका छन् अथवा होइन तपाईँहरूले अब यो सत्ताभन्दा तल आएपछि तपाईँहरू अलिकति बढ्ता जनतासँग जोडिने कुरा गर्नुहुन्छ, सत्तामा आउँदा टाढिनुहुन्छ, सत्तामा गएपछि गर्ने तपाईँहरूले पनि केही पनि रहेनछ। हिजो हामीले त रगत दियौँ तपाईँहरूको पार्टीको आह्वानमा, तपाईँहरूको आह्वानमा हामीले युद्ध लड्यौँ, आखिर हुने त अवस्थामा परिवर्तन त केही पनि भएन भन्ने गुनासाहरू र तपाईँहरूले त्यसलाई वास्तवमै अहिले चुडिएको भन्ने त जनतामा जोडिने भनेर तपाईँले भनिसकेपछि चुडिएको भन्ने कुरा तपाईँले रियलाइज गरेको भन्ने कुरा बुझियो।
अब चुडिएको भन्दा पनि अब कुरा के हो त भन्दाखेरि चुडिएको भन्दा पनि जनसम्बन्धको हिसाबले जति प्रगाढ रूपले अगाडि बढ्नु पर्दथ्यो सायद त्यो रूपले विगत कालमा अगाडि बढ्न सकेन।
जनताले कति पत्याएको अवस्था छ, मैले स्पष्ट सिधा जवाफ खोजेको।
त्यस कारणले गर्दाखेरि अब आगामी दिनमा जनतासँगको जीवन्त जोडिने कुरामै प्रायोरिटी हुन्छ हाम्रो भन्ने कुराका साथै जनताको पनि आशा अपेक्षा के देखियो त भन्दाखेरि पछिल्लो समयमा भ्रष्टाचार विरोधी अभियानदेखि लिएर सरकारमै रहँदाखेरि पनि जुन प्रकारका सुधारका कार्यक्रमहरू, आर्थिक सुधारका कार्यक्रमहरू जो सञ्चालन गरिएको थियो र ती कुराहरूलाई आधार बनाएर जनतामा फेरि पनि चाहिँ आशा अपेक्षा लिएको जनताको घर दैलोमा आउँदाखेरि चाहिँ तपाईँ जनताले स्वागत, सम्मान, भेटघाट आदि कुराहरू चाहिँ तपाईँको साना साना सभा भनेर भने पनि बृहत खालका चाहिँ हजारौँ सङ्ख्याका सभाहरू, जनसभाहरू हुने खालको चाहिँ यो यस प्रकारको जुन जनलहर देखियो त्यसले गर्दाखेरि माओवादीप्रतिको आशा अपेक्षा चाहिँ निकै बलियो दह्रो प्रकारको चाहिँ देखिन्छ। र त्यसको साथै चाहिँ अर्को के पनि रह्यो भन्दाखेरि अब डेमोक्रेसी, अब गणतन्त्र माओवादीको 10 वर्षको जनयुद्धको पहलमा चाहिँ सबैको आपसी सहमतिमा यो परिवर्तन भएको हो। तर परिवर्तनको मुद्दाको अगुवा गर्ने भूमिका पनि माओवादीले निर्वाह गर्नुपर्दछ। अरू घटकहरूबाट चाहिँ परिवर्तनको अगुवा कति हुन सक्ला र नसक्ला भन्ने कुरा चाहिँ एउटा शङ्काकै विषय रहेको देखिएको हुनाले माओवादीले नै पहल गर्नुपर्छ। माओवादीले नै पहल नगरिकन यो परिवर्तित मुद्दाहरूको रक्षा गर्ने कुरा र आगामी दिनमा आर्थिक सामाजिक रूपान्तरणसहित अगाडि बढ्ने कुरामा पनि माओवादीले नै पहल गर्नुपर्छ, अध्यक्ष कमरेड प्रचण्डले नै पहल गर्नुपर्छ भन्ने प्रकारका भावहरू पनि देखिए। त्यसकारणले टोटलमा हेर्दाखेरि चाहिँ अब टोटल होइन, यो त यस्तो हो, यो त यस्तो हो, होइन अब होइन, यो यस्तो हो।
त्यो आम सामान्य मान्छेहरूबाट आएको छ कि गुरुङजी त्यो तपाईँहरूको पार्टीसँग सम्बद्ध निकट मान्छेहरूबाट त्यो आएको छ? आम रूपमा आकर्षण छ अथवा तपाईँहरूसँग भएकै मान्छेहरूबाट आएको थियो?
पहिले कुरा त मैले अघि नै भनिसकेको छु कि दक्षिणी कोर एरिया भनेर भनेको राजनैतिक पार्टीहरूको पहुँचको दृष्टिकोणले पनि पछाडि परेको ठाउँ हो, होइन। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको सन्दर्भमा मात्रै नभइकन चाहिँ सबै पार्टीहरूको सन्दर्भमा पनि पछाडि परेको ठाउँ हो, राज्यको दृष्टिमा चाहिँ पनि पछाडि परेको ठाउँ हो। त्यस कारणले गर्दाखेरि स्रोत साधनहरूको विन्यास, पूर्वाधार विकास निर्माण लगायतका कार्यहरूको विन्यास गर्ने कुरामा, समानुपातिक ढङ्गले वितरण गर्ने कुरा लगायतका सबै क्षेत्रबाट पछाडि परेको देखिन्छ। त्यस कारणले दुर्गम भन्ने कुरा चाहिँ तपाईँको भौगोलिक रूपले मात्रै दुर्गम भनेर दुर्गम हुने त होइन रहेछ। दुर्गमको तात्पर्य त मैदानी भाग रहेछ, सुगम भाग रहेछ नै भने पनि चाहिँ मानसिकतामा, सोचमा, विचारमा, प्लानिङमा, पोलिसी मेकिङमा तपाईँको ध्यान पुर्याउन सकेन भनेदेखि त त्यो त स्वतः दुर्गम पर्दो रहेछ भन्ने कुराको एउटा जीवन्त उदाहरण पनि देखिन्छ। त्यसो भएको हुनाले त्यो दुर्गम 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 त्यो क्षेत्रमा चाहिँ तपाईँको पार्टीको पहुँच पनि कम भएको क्षेत्र भएको हुनाले चाहिँ, होइन, पार्टीको पहुँच नै कम भएको क्षेत्र भएको हुनाले चाहिँ समर्थक, शुभचिन्तक, सर्वसाधारण जनताको बिचमा गएको कुरा गरिरहेको छु।
होइन, मैले कहाँनिर केन्द्रित गर्न खोजेको भने नि प्रश्न ठिक छ, ठिक छ।
पार्टी नेता र कार्यकर्ताको बिचको मामला भन्दा पनि जनताको बिच।
नेकपा माओवादी केन्द्रका बारेमा तपाईँहरूसँग अरूसँग भन्दा बढ्ता अपेक्षा किन भन्दा तपाईँहरूले त यही दलहरू सत्तामा भएकै 46 सालपछि भएका दलहरूले नै यिनीहरूले गर्न सक्दैनन्, यिनीहरूबाट हुँदैन, हामी आउनुपर्छ, जनताको सत्ता हुनुपर्छ भनेर युद्ध सुरु गर्नुभएको पार्टी हो तपाईँहरूको। तपाईँहरू आइसके पछाडि तपाईँहरूले अब यो सामान्य भाषामा सामान्य ढङ्गले होइन त्यहाँ नगएको भए हुन्थ्यो, त्यो कुरा नगरिदिएको भए हुन्थ्यो भन्ने हिसाबले भन्दा पनि तपाईँहरू पहिलो कुरा सत्तामै नजाने, सत्तामा गइसके पछाडि अरूभन्दा विशेष ढङ्गले गर्ने अपेक्षा तपाईँहरूसँग डेफिनेटली बढी थियो। तपाईँहरू तेस्रो दल भएर पनि तपाईँहरू सत्तामै जानुपर्ने, मरिहत्ते गर्ने, कहिले यता कहिले उता गरेर जाने, गएपछि अब के गर्ने, अरूहरूको पनि कुरा मिलाउनु पर्यो, यस्तै भयो उस्तै भयो भनेर लाएर एडभान्टेज लिने अथवा केही गर्न नसक्ने। तपाईँहरू सत्तामा भएको बेलामा त ओलीजीहरू बाहिर बसेर के भन्दै हुनुहुन्थ्यो, ठगबन्धनको सरकार भनेर। अहिले तपाईँहरू यो भ्रष्टाचारीको सरकार भनिराख्नु भएको छ, एकले अर्कालाई नङ्ग्याउने क्रम जारी छ। मैले अब प्रश्न कहाँनिर केन्द्रित गर्न खोजेको भने तपाईँहरू पहिलो कुरा सत्तामा जाने भन्दा पनि जनताको आशालाई कायम राख्ने, भोलि बलियो भएर हाम्रो तिम्रो आशा चाहिँ म चाहिँ पुरा गर्छु भन्ने हुनुपर्नेमा थोरै भए पनि जाने, धित छाड्ने भन्छ नि। तपाईँहरूले धित छाडेको कारणले गर्दाखेरि जनता निराश भयो र ठ्याक्कै उल्टो हिजो माओवादीलाई साथ दिएको जनता आज उल्टो अर्कोतिर गएर बरु राजै ठिक भन्न थालिसके। तपाईँहरूले त्यो जनताको आशा भरोसा कायम राख्न नसकेको, टुटाएको त्यसको चाहिँ जिम्मेवारी तपाईँहरूले लिनुपर्छ कि पर्दैन? अथवा तपाईँहरूलाई अहिले सामान्य लागेको छ, अहिले जनतामा भएको निराशाको प्रमुख जिम्मेवार तपाईँहरू हो कि होइन?
अब यो निश्चित रूपले जनतामा जुन आशा अपेक्षा छन् त्यो आशा अपेक्षा अनुसार राजनीतिक परिवर्तन भएको भए तापनि आर्थिक सामाजिक रूपान्तरणको दिशामा अपेक्षाकृत रूपमा परिवर्तन हुन सकेका छैन र यो परिवर्तन हुन नसक्नुको पछाडिको जवाबदेही माओवादी मात्र हुन सक्दैन। किन त भन्दाखेरि यो प्रणाली सम्झौताको बीचबाट आएको प्रणाली हो। बृहत शान्ति सम्झौताको जगमा सबै दलहरूको बीचमा आपसी सहमति र सम्झौताको आधारमा संविधान सभा बन्यो। संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियामा पनि दलका नेताहरूको बीचको आपसी सहमति र समझदारीको आधारमा नयाँ संविधान बनेको अवस्था हो। त्यसैले नयाँ संविधान बनाउने कुराको आधारमा तपाईँ सबैको आपसी बृहत शान्ति सम्झौताका स्टेक होल्डरहरूको बीचको आपसी सम्झौताको आधारमा बनेको कुरा हो।
त्यसमा त विवाद भएन, तर प्रमुख संवाहक शक्ति भनेर तपाईँहरू दाबी गर्नुहुन्छ
त्यस कारणले गर्दाखेरि आपसी सम्झौताको आधारमा बनेको प्रणाली भएको हुनाले अब सम्झौता अनुसार अगाडि बढ्न सकि सकेन भन्ने कुरा हो। सम्झौता अनुसार अगाडि बढ्नका लागि त एउटा घटक मात्रै जवाबदेही त हुँदैन, होइन?
होइन? होलान्, सबै अरू होलान्, तर तपाईँहरू प्रमुख यो परिवर्तनको, विशेष गरेर गणतान्त्रिक व्यवस्थाको अहिले आएको समानुपातिकदेखि लिएर सङ्घीयदेखि लिएर जे जे कुराहरूमा हामीले हाम्रो नारा हो, हाम्रो एजेन्डा हो भनेर तपाईँहरूले जे भनिराख्नु भएको छ त्यो त्यसमाथि नै सबभन्दा ठुलो प्रहार भइरहेछ।
त्यस कारणले गर्दा त्यो त सबैको
अहिले सङ्घीयतामाथि सबैभन्दा बढ्ता प्रहार भइराखेको छ र भनेको के छ भने यो नेताहरू पाली पाली खाने, नेताहरू चाहिँ जीविकोपार्जन गर्ने, मस्ती गर्ने ठाउँ बन्यो, यो भारी भयो, सेतो हात्ती भयो, पाल्न नसकिने भयो, यो गणतन्त्र नै त्यस्तो व्यवस्था भयो जुन चाहिँ भ्रष्टाचार गर्ने प्रमुख चाहिँ यो चाहिँ यसको प्रकृति हो भनेर आरोप लगाइएको, प्रहार भएको अवस्था छ।
अब यो चाहिँ तपाईँको सोलोडोलो रूपमा चाहिँ जुन ढङ्गले आक्षेप लगाइरहेका छन् यसमा कुनै सत्यता र तथ्यता छैन। किन त भन्दाखेरि चाहिँ तपाईँको सम्झौताको रूपमा अगाडि बढ्दाखेरि भिन्न भिन्न विचारहरू, भिन्न भिन्न चिन्तन र दृष्टिकोण रहेकाहरूको बीचको सम्झौता हो, हैन। सम्झौताको स्पिरिट अनुसार अगाडि बढ्न सकि सकेन भन्ने कुरा हो। यसरी हेर्दाखेरि चाहिँ तपाईँको अबको यात्रा आर्थिक सामाजिक रूपान्तरणको लागि एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रलाई निर्माण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता हो। तर त्यो एक मिनट सुन्नुहोस्, त्यो ओरिएन्टेसनमा चाहिँ जान सकिरहेको छैन।
त्यो तपाईँहरूले सुरुदेखि भन्नुभएको छ के देव सर,
जान नसक्नुको पछाडिको कारण के त भन्दाखेरि सदनको कम्पोजिसन हेर्नु पर्यो, सरकारको कम्पोजिसन हेर्नु पर्यो, सदनको कम्पोजिसन हेर्नु पर्यो।
किन नसके? त्यो त अरूले पनि त्यो एडभान्टेज लिएला, अरूले पनि भन्ला।
सदनमा त्रिसङ्कुच प्रकारको संसद छ, त्रिसङ्कुच प्रकारको संसद छ। अब गणितीय रूपले भन्नुपर्दाखेरि त हामी त झन् तेस्रो पोजिसनमा चाहिँ छौँ, होइन।
एकलौटी हुँदाखेरि झन् बिगार्नु हुँदो रहेछ तपाईँहरू।
त्यसकारणले गर्दाखेरि यो अवस्थाको
हिजो एकलौटी झन्डै दुई तिहाईको हैसियत हुँदाखेरि तपाईँहरूको नेकपाको सरकारमा नीतिगत बढी भ्रष्टाचार भयो भन्ने आक्षेप छ। यहाँ त तपाईँहरूको एकलौटी सरकार भएकोमा काम हुन्छ भन्ने पनि देखिएन देवजी।
होइन। अब यसमा विचारको प्रश्न हेर्नु पर्यो, लाइन र विचारको प्रश्न हेर्नु पर्यो। विचारको प्रश्नको सन्दर्भमा होइन, पहिलो कुरा त होइन, यो पहिलो कुरा त संविधानमा सम्झौताको डकुमेन्टमा के भनेर लेखाएको छ भन्दाखेरि आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै समाजवादको दिशामा अगाडि बढ्ने, होइन।
व्यवहार हेर्नु पर्यो, विचार त मिठो मिठो राम्रो राम्रो राख्नु भएको छ तपाईँहरूले। तपाईँ आत्मनिर्भर हुने कुरामै लाग्न सक्नु भएको छैन।
एक मिनट सुन्नुहोस्, हो त्यो दिशामा अगाडि बढ्ने सवालमा मतलब त्यसको लागि पुरा गर्ने संयन्त्र, अगुवा गर्ने संयन्त्र कुन हो त भन्दाखेरि सरकार हुनु पर्यो। सरकारको लागि सदनको कम्पोजिसन हेर्नु पर्यो। सदनको कम्पोजिसनको हिसाबले माओवादी पार्टीको सन्दर्भमा भन्नुपर्दाखेरि अहिले सदनको पोजिसन अनुसार लिडिङ पोजिसनमा त छैन त, होइन।
तपाईँहरू किन गइदिनुहुन्छ के?
एक मिनट सुन्नुहोस्, होइन, एक मिनट सुन्नुहोस्।
लिडिङ पोजिसनमा हुनुहुन्न, बेकारमा त्यो च्याखे दाउ हालेर धित छाड्ने काममा किन गइदिनु भएको?
अब एक मिनट हो, पहिलो कुरा त हामी लिडिङ पोजिसनमा छैन, होइन।
किन निराश बनाउनु भयो जनतालाई? देव गुरुङ मन्त्री हुँदा र अर्को कुनै पञ्च अथवा काङ्ग्रेस मन्त्री हुँदाखेरि फरक नहुने ठाउँमा तपाईँहरू गएर किन धित छाड्नुभयो?
अनि दोस्रो कुरा के हो त भन्दाखेरि सोच र विचारको हिसाबले तपाईँको के अरे आर्थिक सामाजिक रूपान्तरणको लागि अनिवार्य शर्त के हो त भन्दाखेरि आत्मनिर्भर कृषि र औद्योगिक अर्थतन्त्रलाई आत्मनिर्भर बनाउँदै लैजाने कुरा हो, राष्ट्रिय पुँजीलाई बलियो बनाएर लैजाने कुरा हो। त्यो दिशामा जाने सवालमा
यो देव सर तपाईँले सधैँ भन्ने कुरा हो यो।
तपाईँ सम्झौतामा सहभागी भएका घटकहरू त तयारी छैन त चाहिँ, होइन।
यो
सम्झौतामा सहभागी भएका घटकहरू त तयारी छैन।
गएको अस्ति गगन थापाले संसदमै भन्नुभएको थियो 3500 दिनमा 3300 भन्दा बढी दिन तपाईँहरू सत्तामा गएर बसिदिनु भयो, अरू र तपाईँहरूको बिचमा केही पनि फरक देखिएन।
त्यस कारणले गर्दाखेरि
तपाईँहरूले समाजवाद उन्मुख अर्थतन्त्रमा अगाडि बढाउने भनेर मुखले भनिराख्नु भएको छ, सिद्धान्त हरियो हुन्छ व्यवहार खैरो हुन्छ भने जस्तो तपाईँहरूले मिठा मिठा कुरा गरिराख्नु भएको छ। अनि गइसके पछाडि अरूभन्दा फरक केही गर्न नसक्ने ठाउँमा गएर चोपलिएर त्यही हिलोमा चुम्लुङ्ग डुबेर अनि आफू तपाईँहरूका प्रतिको आशा अपेक्षा भरोसा सत्यानाश पार्नुभयो र जनता निराश भए।
होइन, यो त यस्तो हो। अब
केन्द्रीय प्रश्न त्यो हो कि?
होइन, त्यो त होइन, त्यो त तपाईँको चाहिँ यो मतलब यथार्थ विषय, यथार्थ सम्मत विषय त्यो होइन, त्यो भ्रम हो, त्यो झुट हो, यसमा कुनै सत्यता छैन। पहिलो कुरा के हेर्नुहोस् भन्दाखेरि सरकारमा हो त्रिसङ्कुच प्रकारको संसद भएको अवस्थामा कहिलेकाहीँ सरकारमा पुग्छ, सम्झौताको प्रक्रियाबाट जाँदाखेरि सहमतिको बाटो खोज्दाखेरि कहिलेकाहीँ सरकारमा पनि पुग्छ। तर सरकारमा पुग्दाखेरिको बेलामा सानै लार्ज के अरे कमजोर अवस्थामा किन नहोस्, त्रिसङ्कुच खालको संसद र तेस्रो पोजिसनको चाहिँ अवस्थामा किन नहोस्, तपाईँको अहिलेको समस्याको केन्द्रबिन्दु भनेर भनेको के हो त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादको नसा भनेर भनेको जग भनेर भनेको भ्रष्टाचार तन्त्र हो, कमिसन तन्त्र हो। कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रले एक मिनट सुन्नुहोस्, भ्रष्टाचारी तन्त्र हो, कमिसन तन्त्र हो।
त्यही त तपाईँहरू गएको बेलामा पनि त नियन्त्रण भएन,
भ्रष्टाचारी तन्त्र र कमिसन तन्त्रको विरुद्धमा हिस्टोरिकली रूपले अल्पमतको चाहिँ तपाईँको तेस्रो पोजिसनमा हुँदाखेरि पनि अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा 18 महिनाको सरकारको बेलामा हिस्टोरिकली रूपले चाहिँ ब्रेक थ्रु गरेको चाहिँ छ भ्रष्टाचारको विरुद्धमा, कमिसन तन्त्रको विरुद्धमा हिस्टोरिकल रूपमा रेकर्डेड छ नि। जो भ्रष्टाचारको विरुद्धमा छ, कमिसन तन्त्रको विरुद्धमा छ, उसलाई पनि उही रूपमा, जो भ्रष्टाचार र कमिसन तन्त्रलाई रक्षा गरेको छ त्यसलाई पनि उही रूपमा हेर्न मिल्छ, होइन?
जनताले त बुझेको छैन। तपाईँ सँगै बसेर अँगालो हालेर बसिरहनु भएको छ, केही फरकै छुट्या छैन।
होइन, त्यो त तपाईँले भन्ने कुरा हो, तपाईँले भन्ने कुरा हो।
अनि
भ्रष्टाचारको विरुद्धमा लाग्ने र भ्रष्टाचारको रक्षा गर्ने विषय एउटै हुन्छ, एउटै हुन्छ।
खोइ अब त्यो जनताका हिसाबले अहिले तपाईँ सामान्य जनताले के भनिरहेछ,
हो, त्यो त तपाईँको कुरा हो, तपाईँको दृष्टिदोषको परिणाम हो, तपाईँको दृष्टिदोषको परिणाम हो।
गुरुङजी के भनिरहेछ भने जनताले तपाईँहरूको यो व्यवस्था नै पहिलो कुरो भ्रष्टाचार हुने प्रकृतिको छ, यो गणतान्त्रिक व्यवस्था भने त्यो हो, तपाईँहरूकोमा अङ्कुश छैन, तपाईँहरूलाई अङ्कुश लगाउने व्यवस्था भएन रे उहाँहरूले भनेअनुसार है।
होइन, अब व्यवस्था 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 व्यवस्था
म त्यो ठ्याक्कै त्यो विचारको प्रतिनिधित्व गर्दिनँ, तर भनेको प्रश्न त मैले उठाउँछु। उनीहरू के भन्छन् भने तपाईँहरूले जे मन लाग्दै गरे पनि अङ्कुश लगाउने देशको मियो नभएको हुनाले यो भ्रष्टाचार बढेको हो, तपाईँहरू एकदम बिना अङ्कुश भ्रष्टाचार गर्ने व्यवस्था ल्याउनु भयो, अरूको इसारामा विदेशीको इसारामा यो व्यवस्था ल्याउनु भयो र विदेशीहरूको हितका निम्ति काम गर्नुभएको छ र भ्रष्टाचारमा चुर्लुम्म डुब्नु भएको छ, त्यस कारण यो व्यवस्था काम छैन भनेर जनताहरूले, धेरै जनताले, आम जनताले अहिले प्रश्न उठाइराखेका छन् र व्यवस्थामाथि प्रश्न उठिरहेको छ।
अब पहिलो कुरा त जनताले भनेर भेग टर्ममा जनता भनेर सबै कुरा जनतालाई थोपर्नु बेठिक हुन्छ भन्ने लाग्छ, एउटा त्यो। दोस्रो कुरा सिस्टमको सवालमा सिस्टममा सीमा छैन, कमजोरी छैन भनेर भनेका छैनौँ। त्रुटिहरू हुन्छन्, सीमाहरू हुन सक्छन्। सम्झौताको दस्तावेज भएको हुनाले, सम्झौताको प्रणाली भएको हुनाले सीमाहरू, एक मिनट एक मिनट सुन्नु, सीमाहरू रहन सक्छ।
तर टोलरेबल छ भन्ने कुरा हो
तर यस्तो सीमा चाहिँ छैन कि जसले भ्रष्टाचारको विरुद्धमा कारवाही नै गर्न हुँदैन भनेर चाहिँ अहिलेको सिस्टमले रोकटोक गर्छ। भ्रष्टहरूलाई कारवाही गर्नु हुँदैन भनेर अहिलेको सिस्टमले रोकटोक गर्छ होइन।
होइन, त्यो कारवाही पनि भएको छ, कैयन मान्छेहरू कटघरामा पनि उभिएका छन्।
अनि त तपाईँको चाहिँ यो भ्रष्टाचारलाई
तर जनताले के बुझे भने तपाईँहरू सबैको यो काम कहिले यता कहिले उता, तिनवटा दलहरू र मुख्य तिनवटा दल नेताहरू
त्यो त त्यो के त त्यो त दल विरोधी चिन्तन हो, त्यो त दलीय प्रणाली विरोधी चेतना हो। त्यो चाहिँ त त्यो दलीय विरोध के अरे दल विरोधी चेतना होइन। कतिपय दल विरोधी चेतना अस्पष्ट भएर सबै दल उस्तै उस्तै हुन् भन्ने पार्ने प्रकारको चाहिँ दल विरोधी प्रकारको चेतना, अहिलेको डेमोक्रेसी विपरीत खालका सोचहरू, चिन्तनहरू उपज हो यो चाहिँ।
होला, हो ठिक छ होला, तर अलि अगाडिको दृश्य हेरौँ गुरुङजी, अलि अगाडिको दृश्य हेरौँ, अहिलेको हेरौँ, दसौँ हजार मान्छे सडकमा आउने, राजा आऊ देश बचाऊ भन्ने सम्मको परिस्थिति कसरी बन्यो, त्यसलाई न ठिक छ ती राजावादी भन्न सकिएला, तर तिनीहरू पनि जनता हुन्, एउटा मात्रै मतको पनि महत्त्व हुन्छ।
त्यस कारणले गर्दाखेरि हामीले भन्ने कुरा त के हो त भन्दा
तपाईँहरूले कमजोरी भयो पनि भन्नुहुन्छ एकातर्फ, अर्कोतर्फ कमजोरी सुधार गर्न सक्ने खालको गर्ने खालको कुनै उपाय तरिका अख्तियार गरे जस्तो पनि देखिँदैन। घुमाई फिराई रुम्जाटार भने जस्तो सत्तामै जुत्ती खेल्ने परिस्थिति छ।
अब पहिलो कुरा त के हो त भन्दाखेरि तपाईँको चाहिँ विगत कालमा जुन चाहिँ दरबारीहरूले प्रदर्शन गरे, यो गरे, त्यो गरे भनेर जो भन्नुभएको छ, निश्चित रूपले संविधान निर्माणको प्रक्रियामा केही पक्षहरू असन्तुष्टिहरू थिए। सबै सर्वसम्मत रूपले सहमति भएको विषय त होइन, केही पक्षहरू भित्र बाहिर असन्तुष्ट पक्ष त थिए। तर पनि असन्तुष्ट पक्ष भएको भए तापनि संविधानको विरुद्धमा, अहिलेको डेमोक्रेसीको विरुद्धमा जान सक्ने अवस्था थिएन। कतिखेर मात्रै यो विषय उठ्यो त भन्दाखेरि जब गत असार 17 गते मध्यरातमा कङ्ग्रेस र एमाले चाहिँ तपाईँको संविधान संशोधन गर्ने भनेर जो निर्णय गर्नुभयो होइन, सरकार मात्रै परिवर्तन गर्ने कुरा गरेको भए यो त्रिशङ्कु संसदमा जो जो मिल्छ, जो जसले मेजोरिटी पुर्याउँछ उसले सरकार बनाउँछ भन्ने कुरा हुन्थे, त्यति धेरै नयाँ नौलो विषय हुने थिएन। तर संविधान चाहिँ संशोधन गर्ने भनेर चाहिँ जुन जुन अन्तर्वस्तु उठान गरेर संविधान संशोधन गर्ने भनेर भन्नुभयो, खास गरिकन बृहत शान्ति सम्झौता पश्चात प्राप्त भएका उपलब्धिहरूलाई परिलक्षित गरेर चाहिँ संविधान संशोधन गर्ने र त्यो संविधान सारा त चाहिँ 47 सालको संविधानको सेरोफेरोमा पुर्याउने भावका साथ जब जसरी उठाउनु भयो, यसले के बतायो त भन्दाखेरि चाहिँ तपाईँको बृहत शान्ति सम्झौताका पक्षधरहरू विभाजित भयो, एउटा पोइन्ट त्यो। दोस्रो, गणतन्त्रका पक्षधरहरू पनि विभाजित भयो। अब गणतन्त्रका पक्षधरहरू र बृहत शान्ति सम्झौताका पक्षधरहरू विभाजित भएको अवस्थामा यही बेलामा चाहिँ यो संविधान, एक मिनट सुन्नुहोस्, यो यही व्यवस्थामा
त्यति बेला तपाईँले भन्न सक्नुहुन्थ्यो होला, अहिले आएर त केपी ओली र देउवाको त त्यस्तो देखिँदैन त।
यही बेलामा चाहिँ तपाईँको संविधानको विरुद्धमा अथवा यो गणतन्त्रको विरुद्धमा के न के गर्न सकिन्छ भनेर चाहिँ खिचडी पाक्ने प्रयास चाहिँ पक्कै पनि भएको हो। पहिलो कुरा त्यो। दोस्रो कुरा, एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, होइन एक मिनट सुन्नुहोस्।
सामान्य जनतामा पनि निराशा छ के गुरुङजी, त्यति त मानिदिनुहोस् न।
दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको भ्रष्टाचार विरोधी अभियानले मान्छेमा एउटा प्रकारको उत्साह पैदा भएको थियो। प्रचण्ड सरकारको पालामा चाहिँ भ्रष्टाचार विरोधी कमिसन तन्त्र विरोधी अभियानको प्रक्रिया सुरु भएपछि एउटा आशा पलाएका थिए। तर पछिल्लो समयमा के भयो त भन्दा त्यो अभियानलाई निरन्तरता दिनुको सट्टामा उल्टो त्यो अभियानलाई उल्टाएर भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियाबाट सुरु भयो। भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियाबाट सुरु हुन थालिसकेपछि त्यसले स्वाभाविक ढङ्गले वित्तीय सङ्कट निम्त्याउँछ, आर्थिक सङ्कट निम्त्याउँछ, आर्थिक सङ्कट निम्तिँदै गयो, वित्तीय सङ्कट निम्तिँदै गयो, झन् झन् बढ्दै गयो। त्यसले गर्दाखेरि स्वाभाविक ढङ्गले मान्छेहरू असन्तुष्टि बढ्दै गयो। त्यहाँदेखि त्यो असन्तुष्टिमा चाहिँ के गर्न खोजे त भन्दाखेरि चाहिँ धमिलो पानीमा माछा मार्ने भने जस्तै पूर्व दरबारीय शक्तिहरूले निश्चित रूपले कङ्ग्रेस र एमाले गरेको चाहिँ तपाईँको धमिलो पानीको चाहिँ जो परिस्थिति हो त्यसबाट नाजायज फाइदा उठाउन पक्कै पनि खोजेका हुन्। दोस्रो कुरा त्यो। तेस्रो कुरा ती सबैका त्यो सबै स्थितिमा सरकारको अगुवा गर्ने, यो संविधानको रक्षार्थ, यो गणतन्त्रको रक्षार्थ सरकार गठन भएको हो, सरकारको दायित्व जिम्मेवारी हो। तर सरकारले त्यो जिम्मेवारी वहन गर्ने कुरामा पनि चाहिँ चुकिएको देखिन्छ। गणतन्त्रको रक्षार्थ जो जिम्मेवारी पुरा गर्नुपर्ने, जो पहल गर्नुपर्ने हो, त्यो पनि गरिरहेको देखिँदैन। ठिक त्यो स्थितिमा प्रतिपक्षमा रहेको भए पनि, हामी प्रतिपक्षमा रहेको अवस्थामा भए पनि समाजवादी मोर्चा निर्माण गरेर समाजवादी मोर्चाको तर्फबाट चैत्र 15 गतेको दिन चाहिँ हैन शान्तिपूर्ण रूपले भव्यका साथ शानदार रूपमा चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ जो जनप्रदर्शन गरियो, त्यो जनप्रदर्शनले के सन्देश दियो त भन्दाखेरि गणतन्त्रको पक्षमा जनमत चाहिँ अझै पनि दह्रो छ, प्रबल छ भन्ने कुराको सन्देश दिएको छ। र त्यो एकातर्फ त्यो सन्देश, अर्कोतर्फ पूर्व दरबारीय शक्तिहरूले जो तिनकुनेमा जो आयोजना गरे, कार्यक्रमको जो आयोजना गरे, त्यसमा जनताको सहभागिताको हिसाबले पनि कमजोर अवस्थाको साथै त्यहाँ जुन खालको आतताई प्रकारको हिंसात्मक तोडफोड आगजनी प्रकारका जो घटनाहरू घटे, त्यो घटनाले के भयो त भन्दाखेरि गणतन्त्रवादी र राजावादी शक्तिहरूको बिचमा आनका तान कति फरक रहेछ भन्ने कुरा घटनाक्रमले छ्याङ्ग बनाइदियो। त्यसो भएको हुनाले त्यो
राज्यले चरम दमन गर्यो भन्ने छ नि त।
परिघटना पश्चात हो, त्यो परिघटना पश्चात चाहिँ के भएको छ त भन्दाखेरि दरबारीहरूको एजेन्डा एक प्रकारले ओझेल परेको छ।
फेरि
अब दरबार त्यही रूपले उठ्न सक्ने अवस्था छैन। एउटै परिघटनाले भ्रिकुटी मण्डपमा गरेको चाहिँ तपाईँ प्रतिपक्ष दलले गरेको एउटै जनसभाको परिघटनाले एजेन्डाको हिसाबले तपाईँ के त गणतन्त्रवादीहरू स्थापित भएका छन्, राजावादीहरू एक हदसम्म विस्थापित भएका चाहिँ छन्। पहिलो कुरा त्यो। दोस्रो कुरा त्यो दिनको तिनकुनेको घटनाको सन्दर्भमा तपाईँको दरबारीहरूले निश्चित रूपले उनीहरूले के न के आफ्नो सन्देश दिन कोसिस गरेकै हो, के न के पहल गरेकै हो। तर घटनाक्रमलाई तोडमोड गर्ने, मतलब हिंसात्मक रूपले आगजनी गर्ने, तोडफोड गर्ने गर्दै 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 गएर चाहिँ तपाईँको हिंसात्मक चरणमा पुर्याउने, आगजनी तोडफोड गर्दै अराजक स्थितिमा पुर्याउने, अराजक स्थितिमा पुर्याएपछि के हुन्छ त संविधान के अरे कानुन अथवा राज्यको रेगुलर प्रोसेस, रेगुलर अङ्गहरू सबै विफल हुन्छन् अनि विफल भएपछि सङ्कटकाल लागू हुन्छ भन्ने ढङ्गले एउटा सङ्कटकाल लागू गराउन चाहने प्रकारका चाहिँ डेमोक्रेसी विपरीत प्रकारको, राष्ट्रियता विपरीत प्रकारका सोचहरूले पनि कहीँ न कहीँ कन्सपिरेसीको काम गरेको छ। र त्यो कन्सपिरेसी हो, त्यो
राज्यको दमनका बारेमा तपाईँको के छ? राज्यले अनावश्यक बल प्रयोग गर्यो, तपाईँहरूलाई एकदम सजिलो वातावरण बनाइदियो, उतापट्टि बढी चाहिँ टियर ग्यास हान्यो, गोली हान्यो अनावश्यक भन्ने।
कन्सपिरेसीको परिणामस्वरूप हो, त्यो कन्सपिरेसीको कारण हो, त्यो कन्सपिरेसीको कारणले गर्दाखेरि तपाईँको तिनकुनेको घटना आगजनी प्रकारको तोडफोड बन्न पुगेको हो। यसमा दुवैतर्फ चाहिँ कन्सपिरेसी छ। पूर्व दरबारीहरू भित्र पनि कन्सपिरेसी छ, कार्यक्रम गर्ने शान्तिपूर्ण के अरे रूपमा चाहिँ अब
सरकारले पनि त्यहाँ कहीँ न कहीँ उक्साउने बिगार्ने कुरामा योगदान छ तपाईँको भनाइअनुसार।
त्यहाँभित्र पनि कुनै न कुनै कन्सपिरेसी छ, सरकारको तर्फबाट पनि कुनै न कुनै कन्सपिरेसी छ।
सरकारले पनि गर्यो,
त्यसलाई प्रोभोक गर्ने, हिंसात्मक र तोडफोड र आगजनीको स्थितिमा पुर्याउने कुरामा चाहिँ सरकारका काम कारबाही पनि संलग्न छ।
त्यसबाट सरकारलाई के फाइदा हुन्छ? त्यसबाट सरकारलाई के फाइदा हुन्छ?
दुईटैतर्फ छ। त्यसमा दुईटैको चाहिँ परिणाम स्वरूप त्यो घटना प्रक्रिया सुरु भएको छ भन्ने लाग्छ।
तपाईँ तेस्रो पक्ष भएपछि दुइटै दोषी भनिदिनु
त्यस कारणले गर्दाखेरि त्यो दिन तपाईँको कार्यक्रम सुरु हुँदै थियो हैन, राष्ट्रिय गान गाउँदै थियो, गाइरहेको बेलामा असुर ज्ञान छोड्नुपर्ने जरुरी त थिएन, ब्ल्याङ्क फायर गर्नुपर्ने जरुरी त थिएन हैन। त्यहीँबाट सुरु भएको चाहिँ छ, कहीँ भिडन्त भएको, कहीँ झडप भएको पनि होइन। त्यो गर्नुपर्ने जरुरी किन थियो? पछि थुप्रै गोलीहरू चलेका चाहिँ छन्, भिडन्त भएर झडप भएर चाहिँ तपाईँ गोली चलेको त देखिँदैन। हुन कार्यक्रममाथि अनायासमा गोली चलेको चाहिँ छ हैन, गोली चलेको छ, फायरिङ सुरु भएको चाहिँ छ हैन।
भने सरकारको कमजोरीका कारण त्यो घटना भयो भन्ने कुरामा देव गुरुङ भन्नुहुन्छ
यी सबै परिघटनाहरू के देखिन्छ भन्दा सरकारको कमजोरी होइन, कमजोरी त स्वत छ होला, कमजोरी त स्वत हुने भइहाल्यो, तर त्यही कमजोरी भित्र चाहिँ तपाईँ कतिपय कन्सपिरेसी गर्न चाहने षड्यन्त्रकारी शक्तिहरूले जसले डेमोक्रेसी र राष्ट्रियतालाई कोल्याप्स गर्न चाहन्छन्, उनीहरूले एउटा त्यसलाई द्वन्द्वको रूपमा लगेर त्यसलाई चाहिँ तपाईँ अराजक र अस्थिरताको रूपमा लगेर सङ्कटकाल लागू गर्ने, सङ्कटकाल लागू गरेपछि संविधान सिद्धिन्छ, नागरिक सरकार सिद्धिन्छ, अनि चाहिँ राज्यका अङ्गहरू चाहिँ डिफङ हुन्छ, संसद सिद्धिन्छ, अनि त्यो प्रकारको सङ्कटकाल निम्त्याइसकेपछि डेमोक्रेसी सिद्धिने मात्रै होइन, यो अवस्थामा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा नेपालमा सङ्कटकाल सुरु भयो भने त्यसमा नेपालको राष्ट्रिय अस्मिता पनि कोल्याप्स हुने खतरा हुन्छ। त्यसकारणले नेपालको राष्ट्रिय अस्मितालाई समेत पनि धरापमा राख्न सक्ने ढङ्गले चाहिँ त्यस प्रकारको कन्सपिरेसी थियो भन्ने देखिन्छ।
यो नियोजित कुरा थियो भन्ने तपाईँको कुरा ठिक छ। अर्को सन्दर्भमा जाउँ।
त्यसो भएको हुनाले
नेकपा माओवादी केन्द्र अघि मैले भने हरेक हिसाबले तेस्रो शक्ति भए पनि 64 65को निर्वाचनमा त तपाईँहरू पहिलो शक्ति नै हुनुहुन्थ्यो होइन? त्यो त्यो सन्दर्भबाट आजसम्म आउँदै गर्दाखेरि तपाईँहरूसँग एउटा त्यो ठुलो चाहिँ आन्दोलन विद्रोहको चाहिँ पृष्ठभूमिबाट आउँदै गर्दा तपाईँहरूसँग अपेक्षा थियो, तपाईँहरू अरूभन्दा फरक हौँ भन्ने तपाईँहरूले दाबी पनि गरिराख्नु भएको थियो, आजका मितिसम्म पनि त्यो गरिराख्नु भएको छ। हामी बेग्लै जातका मान्छे हौँ, बेग्लै धातुका मान्छे हौँ भनेर तपाईँहरूले भन्दै गर्दाखेरि तर कैयन तपाईँका नेतृत्व तपाईँहरूसँगै हिजो युद्ध लडेका साथीहरू चोइटिँदै गएको, फुट्दै गएको, विद्रोह गर्दै गएको, तपाईँहरूमा चाहिँ सांस्कृतिक र चारित्रिक विचलन आयो भनेर उहाँहरूले आरोप लगाइरहेको परिस्थिति छ। तपाईँहरू आफैले पनि चाहे त्यो हेटौँडाको प्लेनममा होस्, चाहे त्यो बालाजु भेलामा होस्, तपाईँहरूले हामी निरन्तर हामीले तपाईँलाई मैले अहिले 17-18 वर्षदेखि अन्तर्वार्ता गरिराखेको छु, नजिकबाट हेरिराखेका छौँ र तपाईँहरूले सधैँ यो भनिराख्नु भएको छ कि हामी बिग्रियौँ है, बिग्रियौँ पनि भनिराख्नु भएको छ। सप्रिएको ठ्याक्कै जनताले अनुभूत हुने गरेर सप्रेको देख्न पनि पाइएको अवस्था छैन। तपाईँहरूको चारित्रिक र जुन सांस्कृतिक अधोपतन भइरहेको छ, अहिले तपाईँले होइन हामी त सुध्रिन्छौँ भनिराख्नु भएको छ, तर त्यो भएको कुरा र सुध्रिन नसक्ने कुरा पनि हो कि भन्ने जस्तो धेरै मान्छेलाई लागेको कारणले पनि यो निराशा बढेर गएको कुरा तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
अब विगत कालमा जुन मुद्दा उठाएर, जुन एजेन्डा उठाएर आन्दोलन सुरु भएको हो र त्यही मुद्दा एजेन्डालाई निरन्तरता दिने क्रममा, कार्यान्वयन गर्ने क्रममा बृहत शान्ति सम्झौता हुँदै नयाँ संविधान निर्माण गर्ने प्रक्रियाबाट जुन कोर्सबाट अगाडि बढिरहेको छ हो, यो कोर्सको यात्रामा अगाडि बढ्ने क्रममा कार्यशैलीको हिसाबले, कार्यनीतिको हिसाबले थोरै दायाँ बायाँ कमी कमजोरीहरू हुँदै भएन भनेर हामी दावा गर्दैनौँ, हुनसक्छ। तर विचार, नीति, सिद्धान्त र दृष्टिकोणको हिसाबले हेर्ने हो भने फेरि पनि के हो त भन्दाखेरि मुलुकको यो अहिलेको यो यात्राको वैचारिक अगुवाको मूल केन्द्रबिन्दु माओवादी नै हो। वैचारिक अगुवाको हिसाबले, विचारको हिसाबले, नीतिको हिसाबले मूल रूपमा चाहिँ त्यो देखिएको छ।
ठिक छ, वैचारिक हिसाबले त मैले प्रश्न गरिनँ, व्यवहारमै समस्या आयो, सांस्कृतिक र चारित्रिक पतनको कारण भन्ने।
त्यसकारणले अब कार्यशैली, अब काम गर्ने
तपाईँहरूका कैयन नेताहरू एमालेमा गए, जस्तै चाहिँ बादल त्यत्रो तपाईँहरूको दोस्रो नेता झन्डै भन्दा हुन्थ्यो बाबुराम पछाडि, वैद्य पछाडिको नेता होइन, तपाईँहरूको त्यो त्यति बेलाको सेनाकै प्रमुख चाहिँ मुख्य भने भनिन्थ्यो, टोपबहादुर रायमाझीदेखि लिएर कैयन साथीहरू वैद्यहरू त पार्टी नै बेग्लै बनाएर जानुभयो।
कार्यशैलीको
यो कुराहरू छँदैछ।
अब यसमा एउटा कुरा के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनको विकासको गतिको नियम चाहिँ सरल, एक मिनट सुन्नुहोस् है, सरलीकृत, एक मिनट सुन्नुहोस् है, सरलीकृत रेखामा छैन, हैन।
सुधार हुने सङ्केत प्रत्याभूति चाहियो
सरलीकृत रेखामा विकास हुँदैन, सरलीकृत रेखामा मात्रै चल्दैन।
त्यो भन्दा भन्दै जहाज डुब्न थालिसक्यो।
यसको विकासको गतिको नियम भनेर भनेको उतार चढाव उतार चढाव हुँदै हुँदै चल्ने प्रक्रिया हो, हैन। उतार चढाव हुने चल्ने प्रक्रिया भएको हुनाले किन वैचारिक आन्दोलनको चाहिँ विकास भनेर भनेको विचारधाराको आधारमा त्यो हुनसक्छ, अप डाउन अप डाउन दायाँ बायाँ हुनसक्छ। आन्दोलनमा कोही सहभागी हुन्छन्, कोही पलायन हुन्छन्, कोही छोड्छन्, कोही आउने क्रम पनि चल्छ।
ठिक छ, ठिक छ, माने मैले।
यो प्रक्रिया चलिरहने प्रक्रिया हो, हैन।
गुरुङजी, राजनीतिमा सबैभन्दा ठुलो तपाईँ आशा, विश्वास, भरोसा जनतामा भयो भने तपाईँ तल परे पनि तपाईँ उठ्ने, अगाडि बढ्ने कुरा सम्भावना हुन्छ।
त्यस कारणले गर्दाखेरि
तर मुख्य कुरा भनेको तपाईँहरूका प्रति विश्वास हो, आशा हो, आस्था हो। त्यो कुरा टुटिरहेको छ र जनता निराश भइरहेछ भन्ने सन्दर्भमा मैले कुरा गरेको। तपाईँहरूले कहीँ न कहीँ त्यो टिकाउन सक्ने आधार परिस्थिति छ या छैन प्रश्न त्यहाँ हो।
हो अब यसमा होइन यो चाहिँ हो। पहिलो कुरा त विगत कालमा केही यो सम्बन्ध जनसम्बन्धको हिसाबले, जनाधारको हिसाबले, जनतासँगको सम्बन्धको हिसाबले, मुद्दाको हिसाबले केही कमजोर पर्न गएको रहेछ भने पनि, हैन, ती कुराहरूलाई रिकभर गर्दै, त्यसलाई सुधार गर्दै जनताको मुद्दासँग जोडिनुपर्छ, जनतासँग जीवन्त सम्बन्ध जोडिनुपर्छ, मुद्दालाई केन्द्रबिन्दु बनाउनुपर्छ अथवा एजेन्डालाई केन्द्रबिन्दु बनाउनुपर्छ। सरकारको प्रश्नमा मात्र सीमित रहने कुराहरूले अथवा सरकारसँग जोडिएका मुद्दामा मात्रै सहकार्य गर्ने कुराहरूले एजेन्डा कमजोर बन्न पुग्यो। एजेन्डा कमजोर बन्न पुग्नाले जनतासँगको सम्बन्ध कमजोर बन्न पुगेको छ। त्यसो भएको हुनाले यही कुरालाई सुधार गरेर एजेन्डालाई मजबुत रूपले अगाडि बढाउनका लागि चाहिँ विगतमा गरेका सहकार्यका नीतिहरूमा पनि हामीले पुनरावलोकन गर्नुपर्दछ। सहकार्य गर्दाखेरि पनि एजेन्डा केन्द्रबिन्दु बनाउनुपर्छ।
यो त सैद्धान्तिक कुरा भयो के।
कुर्ची या सरकारको प्रश्न, एक मिनट सुन्नु, कुर्चीको प्रश्न या चाहिँ सरकारको प्रश्न मात्रै मेजर विषय बनाउनु हुँदैन, एजेन्डा विषय मेजर बनाउनुपर्छ। सरकारबाट कुन एजेन्डा सम्बोधन गर्ने हो त, कुन एजेन्डा सम्बोधन गर्ने हो त भन्ने कुराको आधारमा सरकारले हेर्नुपर्छ।
अहिले पनि गुरुङजी, अहिले पनि यो तपाईँहरूले यो भन्दै गर्दा पनि आज भोलि मात्रै पनि अलि अगाडि तपाईँको अध्यक्ष प्रचण्डजीले सत्तातिर हामी 84सम्म फर्केर पनि हेर्दैनौँ तपाईँहरूले भन्नुभयो। अलि अगाडि मात्रै उहाँले शेरबहादुर देउवालाई उचाल्नुभयो। शेरबहादुर देउवा उचालिने जस्तो नदेखिए पछाडि यी अङ्गुर अमिला छन् भने जस्तो खालको तपाईँहरूको अहिले कुराकानी सुनिन्छ। तथापि तपाईँ अहिले हिजो अस्ति मात्रै पनि देखाउने दाँत चाहिँ यो ट्रुथ कन्सिलिएसन, यो सत्य निरूपण, शान्ति प्रक्रिया भनिराख्नु भएको छ। केपी ओलीलाई समेत तपाईँहरू कहीँ न कहीँ भित्र गएर ल है भनेर सहकार्यका निम्ति कतै केही कुरा त गरिराख्नु भएको छ, किनभने मान्छेको विश्वास, तपाईँहरूका प्रतिको विश्वास छवि त्यस्तो बन्यो कि छवि नै त्यस्तो बनाइसक्नुभयो। तपाईँहरूले अहिले पनि चलखेल गरिराख्नु भएको छ। अहिले पनि तपाईँले सरकारलाई ढलाउने र सरकारमा पुग्ने, सरकारमा नपुगेको दिनमा तपाईँहरू बेचैन हुने, पुरै सरकारमा नहुँदाखेरि तपाईँहरू बेचैन हुने, बलियो बनेर जनताको काम गर्छु भन्ने कुरा विश्वस्त बनाउनु पर्नेमा जनतामा निराशा बढ्नुको प्रमुख कारण त्यही हो।
अब यो
आजको मैले थिम त्यो बनाइरहेको छु कि त्यही भएर
यो त तपाईँको मनोगत विश्लेषण हो, यो यथार्थ सम्मत विषय परेन हैन। त्यसैले यथार्थ सम्मत विषय नभएको, एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस् है।
तपाईँहरूले देउवालाई उचालेको सत्य हो कि होइन? ल सिधा सिधा जवाब दिनु त गुरुङजी,
तपाईँको मनोगत खालका कुराहरूको त जवाब दिनुको कुनै अर्थ र औचित्य छैन भन्ने लाग्छ।
तपाईँले देउवालाई उचालेको अहिले तत्काल यो सरकार भत्काएर अर्को बनाउन प्रस्ताव गरे हो कि होइन?
त्यस कारणले गर्दा सरकारको बारेमा त लगातार रूपले हामी के भनिरहेका छौँ त भन्दाखेरि चाहिँ अहिले सरकार एजेन्डाको आधारमा हुन्छ, एजेन्डा विहीन प्रकारको सरकारको सहकार्य हुन सक्दैन।
त्यो त सैद्धान्तिक कुरा भयो, व्यवहारमा के गर्नु भएको छ तपाईँहरू
क्लियरली चाहिँ हामीले विगत कालको केन्द्रीय समितिको बैठकदेखि लगातार रूपले हामीले त्यही भन्दै आइरहेका छौँ, एजेन्डाको आधारमा हुनुपर्छ, बिना कन्डिसन हुँदैन, एजेन्डाको आधारमा हुन्छ।
भन्दै आयो।
मुद्दा के हो त, के मुद्दाको लागि हो त, कुन मुद्दा सम्बोधन गर्ने हो?
त्यसो भए तपाईँको अध्यक्ष प्रचण्डलाई भन्नु पर्यो देउवालाई उचाल्न छाड्नुहोस्।
एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस् न, एक मिनट सुन्नुहोस् न। राजनीतिक दलहरूको बिचमा भेटघाट हुन सक्दैन भनेर भन्नु मिल्छ? डेमोक्रेसीमा चाहिँ तपाईँको राजनीतिक दलहरूको बिचमा डेमोक्रेसीमा सदनमा सँगै रहेको ठाउँमा चाहिँ भेटघाट हुन सक्दैन भनेर भन्नुहुन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि यो भेटघाट भयो कि त च्याखिएको कुरा गर्ने, भेटघाट भयो कि त कुनै न कुनै खालको मनोगत प्रकारको कुरा गर्ने, होइन?
राजनीतिमा च्याखे त अब हालिराख्नुपर्छ भन्ने हुन्छ भने ल केपी ओलीलाई भेटेको बारेमा मैले शङ्का गरिनँ, तर देउवाजीलाई प्रचण्डजीले निरन्तर यो वैशाखमा सकिन्छ, नयाँ वर्षमा नयाँ सरकार बन्छ अध्यक्ष प्रचण्डले भन्नुभएको कि होइन?
त्यस कारणले गर्दाखेरि चाहिँ त्यस कारण होइन, अब यो त उहाँहरूको कुरा हो, त्यो त कङ्ग्रेस र एमालेको सरकारको कुरा हो। कङ्ग्रेस र एमालेको सरकार के वैधानिक धरातलमा बनेको सरकार हो? तपाईँ भन्न सक्नुहुन्छ संवैधानिक रूपले भलै चाहिँ मुद्दा परेको छैन।
अब तेस्रो दलले नेतृत्व गर्दा वैधानिक थियो,
एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस् न। तपाईँ संवैधानिक रूपले के अरे 76-2 विफल भइसकेपछि होइन, 76-2 विफल भइसकेपछि 76-2 री हुन्छ कि 76-3 मा जान्छ होइन?
त्यो त कोर्टमा च्यालेन्ज गर्नुहोस् न तपाईँ,
त्यस कारणले गर्दाखेरि अब कोर्टमा च्यालेन्ज गर्ने नगर्ने, जाने नजाने एउटा कुरा हो होइन, जाने नजाने कुरा त्यो अलग पाटो हो चाहिँ।
असंवैधानिक हो भने त
तर सामान्यतः संविधानको कख बुझ्ने मान्छेहरूले त 76-2 विफल भइसकेपछि त 76-3 मा जानुपर्ने कुरा हो नि। किन 76-3 मा जाँदैन? किन असंवैधानिक धरातलमा सरकार गठन भएको छ? पहिलो कुरा त्यो।
असंवैधानिक त जनतालाई भन्ने कुरा भयो।
दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको भ्रष्टाचार विरोधी अभियान चलिरहेको बेलामा त्यसलाई उल्टाएर चाहिँ तपाईँको भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियाबाट सुरु भयो। भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियाबाट सुरु हुँदाखेरि के भयो त भन्दाखेरि राज्यका हरेक अङ्गमा चाहिँ वित्तीय सङ्कट, आर्थिक सङ्कट पैदा हुँदै गयो। हुँदै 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 जाने क्रममा अहिले पछिल्लो समयमा आएर चाहिँ तपाईँको चाहिँ राज्यको अङ्गहरूलाई लिक्विडेसनमा लैजाने, विघटन गरेर निजीकरण गर्ने प्रक्रियामा गइरहेको छ। अस्ति भर्खरै निजीकरण गर्ने भनेर भनेको छ, अहिले नीति कार्यक्रममा निजीकरणको चाहिँ प्रस्ताव ल्याइरहेको चाहिँ छ, बाँकी चाहिँ प्रतिष्ठानहरूलाई पनि निजीकरण गर्ने भनेर ल्याइरहेको चाहिँ छ।
धान्न नसक्ने प्रतिष्ठान बोकेर हिँड्नुपर्छ भन्ने उपयुक्त हो त।
र त्यस कारणले गर्दाखेरि यो हो, यो त अनि भ्रष्टाचारी गर्ने भइसकेपछि त भ्रष्ट गर्ने, राज्यको ढुकुटी रित्ताउने चाहिँ कमिसन खाने, भ्रष्टाचारी गर्ने भएपछि त कसरी कसरी ठेक्छ?
तथ्याङ्कले पनि भन्नु पर्यो नि, प्रचण्ड सरकारको नेतृत्व हुँदा, प्रचण्ड सरकार हुँदाखेरि यो देशको आर्थिक उन्नति ऊर्ध्वगमनतर्फ गइरहेको थियो। केपी ओली आइसके पछाडि अधोगतितर्फ तपाईँले भन्नुभयो सबै सत्यानाश हुँदै गयो, देश टाटपल्टिँदै गयो भने जस्तो तथ्याङ्कले देखाउँछ र भने के यो त राजनीतिक दलको नेताकै हिसाबले धर्मनिर्वाह गर्नु भएको छ, प्रतिपक्षको हिसाबले भन्दा ठिकै हो, होइन भनेदेखि त
किन नदेखाउनु, किन नदेखाउनु चाहिँ? यो त तपाईँ तथ्याङ्कले देखाउँछ नि, मुलुकको अर्थतन्त्रको तथ्याङ्कले देखाउँछ नि।
प्रचण्ड नेतृत्वको सरकार हुँदा भन्दा
एउटै मात्रै उदाहरण हेर्नुहोस्, तपाईँको चाहिँ कुलमानको चाहिँ तपाईँको कुलमान चाहिँ प्रतिष्ठान के अरे विद्युत प्राधिकरणको चाहिँ एमडी हुँदाखेरि चाहिँ झन्डै 10 अरबभन्दा बेसी चाहिँ मुनाफामा रहने, सन्तुलनमा ब्यालेन्समा रहने, अनि चेन्ज हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ 8 अरबभन्दा बेसी चाहिँ घाटा भयो भनेर भन्ने कहाँबाट आयो त यो, होइन?
तथ्याङ्क अलि मिलेन। उहाँले 5 अरब जति उहाँले नाफा छ भन्नुभएको थियो, अहिले त्यति नै जति 3-4 अरब 5 अरब घाटा छ भनेर भनिएको छ।
त्यस कारणले गर्दाखेरि यो चाहिँ
कसैले नाफा देखाउला, कसैले घाटा देखाउला, जे छ त्यही छ, त्यो कुरो ठुलो कुरो भएन।
अब त्यो एउटा प्रतिष्ठानको कुरा थियो भन्नुहोस्। अर्को कुरा राज्यको ढुकुटीको कुरा गर्ने हो भने, तपाईँको अर्थतन्त्रको ढुकुटीको कुरा गर्ने हो भने देउबाजीले सरकार छोड्ने बेलामा चाहिँ के थियो त भन्दाखेरि चाहिँ तपाईँको त्यो बेलामा 5 खरब चान्चुन चाहिँ ऋण थियो, होइन? ओलीजीले 3 वर्षको सरकार चलाउने बेलामा थप चाहिँ तपाईँको चाहिँ 14 खरब चाहिँ ऋण थप्नुभयो। 14 खरब ऋण थपेर कहाँ पुऱ्यायो त भन्दाखेरि 18.5 अरब चाहिँ 19 खरब जति चाहिँ 18.5 19 खरब जति चाहिँ ऋण पुऱ्याउनु भयो, होइन?
अहिले त 23-24 पुगिसकेको छ।
एक मिनट सुन्नुहोस्। र त्यसपछि चाहिँ तपाईँको प्रचण्डजी भएको बेलामा म्याक्सिमम् घटाउन त कोसिस गरेको हो, होइन, घट्दा घट्दै पनि 1-2 खरब त स्वतः बढ्ने कुरा स्वतः भयो, होइन, स्वतः बढ्ने कुरा भयो।
3 खरब त तपाईँहरूको पालामा पनि भएको छ।
अहिले चाहिँ तपाईँको सरकार परिवर्तन भइसकेपछि अहिले चाहिँ कति पुगेको छ भन्दा 26.5 खरबभन्दा बेसी चाहिँ ऋण पुगेको छ। 26.5 खरबभन्दा बेसी ऋण पुगेको छ। वित्तीय सङ्कट पैदा भएको छ, आर्थिक सङ्कट पैदा भएको छ, आर्थिक हाहाकार पैदा भएको छ, व्यवसायहरू टाट पल्टिँदै गइरहेछन्, कारोबारहरू टाट पल्टिँदै गइरहेको छ। त्यो के कारणले भएको छ त भन्दा यो भ्रष्टाचारीको कारणले। कमिसन एक मिनट,
प्रचण्डजी भएको भए यो अवस्था आउँथ्यो कि आउँथेन? यति जवाफ दिनुहोस् गुरुङजी।
भ्रष्टाचारी चाहिँ नरोक्ने हो भने, कमिसन तन्त्र नरोक्ने बित्तिकै राज्यको ढुकुटी त स्वाहा हुन्छ त। राज्यको ढुकुटी स्वाहा हुने बित्तिकै चाहिँ तपाईँ के हुन्छ त, वित्तीय सङ्कट त स्वतः पैदा हुने कुरा भइहाल्यो त।
प्रचण्डजी नभएको भए,
त्यही चाहिँ त्यसैको लागि चाहिँ तपाईँको राष्ट्र ब्याङ्कमा चाहिँ
गुरुङजी प्रचण्डजी भएको भए अहिले तपाईँहरूको 25 अर्ब 25 खर्ब हुन्थ्यो या हुन्थेन?
निश्चित रूपले प्रचण्डजी हुनुभएको भए, भ्रष्टाचारको विरुद्धको यो अभियान चलिरहेको भए के हुन्थ्यो त भन्दाखेरि यो ऋण घट्थ्यो चाहिँ, ऋण घट्थ्यो, आर्थिक कारोबार सापेक्षिक रूपमा क्रियाशील भएर जान्थ्यो, वित्तीय सङ्कट सापेक्षिक रूपमा न्यूनीकरण हुन्थ्यो। त्यसको रिलेसन त भ्रष्टाचारसँग छ नि, कमिसन तन्त्रसँग छ नि। कमिसन तन्त्र र भ्रष्टाचार तन्त्रसँग नजोडिकन तपाईँको चाहिँ अर्को ढङ्गले व्याख्या गर्न त मिल्दैन त चाहिँ।
तथ्याङ्कले भन्नुहोस्, त्यो कुरा तपाईँ दाबी गर्नुभएको छ तर भन्न
राज्यको ढुकुटी स्वाहा पार्ने के हो त? भ्रष्टाचारी तन्त्र होइन। राज्यको ढुकुटी स्वाहा पार्ने के हो त? कमिसन तन्त्र होइन।
अहिले यो
कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्र चाहिँ मतलब सुधार नगर्ने, रोकथाम नगर्ने, नियन्त्रण नगर्ने अनि चाहिँ अरू ढङ्गले मात्रै आरोप लगाएर त कुनै अर्थ छैन त। त्यस कारणले गर्दाखेरि चाहिँ
ठिक हो। एउटा सन्दर्भ छ जस्तो कि तपाईँहरू मूलत यो के अरे सैद्धान्तिक हिसाबले चीन र चीनका कम्पनीहरू सम्बद्ध कतिपय योजनाहरू चाहिँ त्यसमा तपाईँहरू धेरै शङ्का गर्नुहुन्न, तपाईँहरू तुलनात्मक रूपमा प्रेम पनि देखाउनुहुन्छ। तर देशका कतिपय प्रोजेक्टहरू योजनाहरू हेऱ्यो भने चाहे त्यो मेलम्ची आयोजना छोड्ने र अप्ठ्यारोमा पार्ने कुरादेखि लिएर तपाईँ अहिले पछिल्लो चरणमा पोखराको आयोजनामा ठुलो भ्रष्टाचार देखियो भनिएको छ, जबकि त्यो ऋण दिनेदेखि लिएर त्यसको चाहिँ के अरे यो आयोजनाको लागत इस्टिमेट तयार गर्नेदेखि लिएर बनाउनेसम्म सारा कुरा चाइनिज कम्पनीले गरेको थियो, चाइनाको ब्याङ्कले ऋण दिएको थियो, त्यहाँ ठुलो भ्रष्टाचार भयो भनिएको छ। त्यस्तै गरेर भैरवा विमानस्थलको सन्दर्भहरू छ। त्यस्तै गरेर ओलीकै पालामा ओलीकै इच्छामा भए पनि त्यो चीनकै अनुदानमा थियो, त्यो झापाको टावरदेखि लिएर यी जति पनि कुराहरूमा अनियमितता र एक खालको चाहिँ नकारात्मक छवि बनेको छ। त्यो कुराले चाहिँ चीनले नेपालमा गरेका क्रियाकलापहरूमा कतिपय मान्छेले प्रश्न लगाउँछन्, चिन्ह लगाउँछन् नि, तपाईँहरू त्यो लगाउनुहुन्न तर कतिपयले लगाउँछन्। त्यो तपाईँहरूले जसरी प्रेमपूर्वक हेर्नु भएको छ त्यस्तो प्रेमपूर्वक सद्भावपूर्वक हेर्नुपर्ने अवस्था त त्यहाँ पनि रहन्छ कि भन्ने प्रश्नमा तपाईँ के भन्नुहुन्छ?
त्यहाँ पनि रहन्छ कि भन्नाले
चाइनिजहरूले संलग्न भएको प्रोजेक्टहरू चरम भ्रष्टाचार र अनियमिततामा फँसेको पनि देखियो, तपाईँ के भन्नुहुन्छ त्यसमा भने?
छानबिन गर्नु पर्यो, न्यायिक ढङ्गले छानबिन गर्नु पर्यो। पुष्टि हुन्छ भने जसको पनि चाहिँ त पुष्टि हुन्छ भने कारवाही गर्नुपर्छ भन्ने हो, होइन? निष्पक्ष र स्वतन्त्र ढङ्गले न्यायिक रूपले छानबिन गर्नु पर्यो।
त्यही कुरा मानौ यदि भारतको परियोजना हुन्थ्यो भने तपाईँहरूले कति उचाल्नुहुन्थ्यो होला?
छानबिन एक मिनट सुन्नुहोस्, छानबिन चाहिँ एउटा कम्पनीको सन्दर्भमा मात्रै गर्ने हो कि सबैको सन्दर्भमा गर्ने हो, होइन? भ्रष्टाचारको इस्यु त धेरै इस्यु उठ्या छ, धेरै ठाउँको इस्यु उठ्या छ, होइन?
त्यस्ता परियोजनाहरू अन्त अरू सरकारले गर्थ्यो भने के भन्नुहुन्थ्यो होला तपाईँहरूले भने?
त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको सन्दर्भमा जुनसुकै कम्पनीसँग जोडिएको, जुनसुकै परियोजनासँग जोडिएको विषय किन नहोस्, होइन, भ्रष्टाचारजन्य प्रकारका क्रियाकलाप भएका छन् भने न्यायिक रूपले छानबिन गरिनुपर्छ, होइन? न्यायिक रूपले छानबिन गर्नुपर्छ। पोलिटिकल रूपले स्ट्यान्डबाजी गर्ने प्रकारका पनि हुन्छन् कतिपय चाहिँ। त्यस कारणले गर्दाखेरि न्यायिक रूपले छानबिन गर्नुपर्छ।
मैले छोटो छोटो ठिक छ,
न्यायिक रूपले बिना भेदभाव, बिना पक्षपात, निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन गर्नुपर्छ।
यहाँ विवाद हुन्छ, तपाईँहरूले एउटालाई के अरे
जो कोही चाहिँ भए पनि जो कोही भए पनि चाहिँ तपाईँ जो कोही भए पनि कारबाहीको भागीदार हुनुपर्छ, के अरे भ्रष्टाचार पुष्टि हुन्छ भने, होइन?
पक्ष विपक्षमा लागिहाल्ने खालको मनोदशा छ अहिले, होइन? म अन्त जान चाहेँ।
त्यस कारणले यो त पक्ष विपक्ष त तपाईँले बनाउनु भएको हो।
तपाईँहरूले गणतन्त्रका बारेमा
हाम्रो सन्दर्भमा पक्ष र विपक्षको प्रश्न होइन।
ठिक छ,
हाम्रो सन्दर्भमा पक्ष र विपक्षको प्रश्न होइन। हाम्रो सन्दर्भमा भ्रष्टाचार निष्पक्ष स्वतन्त्र ढङ्गले भ्रष्टाचार मुक्त खालको सुशासन हुनुपर्छ। त्यसको लागि जुनसुकै कम्पनी रहेछ भने पनि, जुनसुकै परियोजना रहेछ भने पनि, जोसुकैको नेतृत्व रहेछ भने पनि भ्रष्टाचारी गर्नु हुँदैन, कमिसन खानु हुँदैन।
ठिक छ,
भएको रहेछ भने निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्छ भन्ने कुरा हो। तर अहिले पछिल्लो समयमा तपाईँले भन्नुभएका कतिपय कुराहरू जो उठाइरहेका छन् त्यसको पछाडि राजनीतिक उद्देश्यबाट पनि अभिप्रेरित छ, राजनीतिक उद्देश्यबाट अभिप्रेरित भएर पनि उठेका चाहिँ छन्।
यहाँ राजनीतिक उद्देश्य त सधैँ रहने, जता पनि रहने, हाम्रो त्यही त समस्या भयो त।
विगत
ठिक छ गुरुङजी, म अर्को प्रश्नमा जान चाहेँ।
कालदेखि पढ्दै आइरहेको बहस र विवादको चाहिँ
तपाईँहरू यदि अहिले जनतामा जस्तो खालको निराशा र आक्रोश तपाईँले अपेक्षा गरेको भन्दा त्यो छैन भनेर तपाईँहरूले भन्नुभएको छ, सबैतिर सब जनता त जसकोमा पनि उपस्थित भएकै देखिएको हिसाबले तपाईँहरू एकदम आशावादी प्रोत्साहित भएको पनि देखिएको छ। तर यो जसरी सञ्जालमा जे जे कुरा प्रसारित छ र सामान्य मान्छेहरूलाई पनि हामीले अन्तर्क्रिया गर्दाखेरि जे मनोदशाबाट जनता गुज्रिरहेको अवस्था छ, कट्टर माओवादीहरू पूर्व लडाकुहरू समेत दुर्गा प्रसाईको पछाडि लागेर सयौँको सङ्ख्यामा त्रिपुरेश्वर तिनकुनेको घटनामा हुने कुरामा पनि तिनीहरूको सहभागिता संलग्नता भन्ने प्रश्न आइरहेको अवस्था छ। ऊ आफैले पनि दुर्गा प्रसाई आफैले पनि मसँग चाहिँ 100-200 के पूर्व लडाकुहरू छन् भनेर दाबी गरेको अवस्था छ। एक खालको निराशाले तपाईँहरूलाई मानौ त्यो आँधी बेरीको रूपमा अनपेक्षित ढङ्गले तपाईँहरूलाई बढार्यो, पूर्व राजालाई स्थापित गर्यो भने तपाईँहरू जुन अहिले जे आदर्श बोकेर हिजो बन्दुक बोक्नुभयो, भोलिको दिनमा त्यो अवस्था ठिक छ, त्यो अनुमानित प्रश्न हो, त्यो भयो भने तपाईँहरू फेरि पनि बन्दुक बोक्न तपाईँहरू तयार हुनुहुन्छ अथवा होइन हामी जनताको चाहिँ एउटा भर्डिक्टलाई हामी मान्छौँ, जनादेशलाई हामी मान्छौँ भन्ने चुप लाएर बस्नुहुन्छ तपाईँहरू?
पहिलो कुरा त दरबारको पुनर्स्थापना असम्भव, असम्भव कुराको बहस किन गरिरहने?
छोटोमा भयो भने मान्नुहोस् तपाईँहरू फेरि।
अब यो त हाइपोथेटिकल कुराको पछाडि लागेर त साथी चल्ने विषय भएन, होइन?
तर अर्को प्रश्न त्यसैमा जोडिहालेँ मैले, राप्रपाका नेता बुद्धिमान तामाङले के भन्नुभयो भने तपाईँहरूले यदि चेत्नु भएन टाइममा भने हामी फेरि बन्दुक बोक्ने अवस्था आउन सक्छ भनेर हिजो अस्ति मात्रै बुद्धिमान तामाङले भन्नुभयो।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको दरबारको
र केही मान्छेहरू राजाकै पक्षमा बन्दुक उठायो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, मान्छेहरूले चाहिँ तपाईँ बन्दुक उठायो भने के गर्छन् भन्ने उठाउँदैमा सही हुन्छ भन्ने कुरा त हुँदैन।
छोटो छोटो प्रश्नको उत्तर दिनु।
सही र गलत त विचारको आधारमा हुने कुरा हो। बन्दुकले सही र गलत गर्ने विषय त होइन त। कुन विचारको आधारमा बन्दुक उठेको छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि प्रतिगामी शक्तिहरूले पक्षगामी शक्तिहरूले जनताबाट विस्थापित हुँदै जाने प्रक्रियामा चाहिँ हुनसक्छ हिंसात्मक रूपले आगजनी र तोडफोडको रूपमा पनि उत्रिन सक्छ। तिन कुनेमा त देखियो त, एक प्रकारले तोडफोड आगजनी र हिंसात्मक भनेको त बन्दुक उठाए भए सोसर नै हो त त्यो त, होइन? त्यो ढङ्गले त देखिएको छ। त्यस कारणले गर्दाखेरि यसले के देखायो त भन्दाखेरि डेमोक्रेसीका पक्षधरहरू कति सभ्य र शानदार हुँदा रहेछन् भन्ने पनि देखाएको छ। अर्कोतर्फ पूर्व दरबारी या पक्षधर मण्डलीहरूको कति उद्दण्ड र कति आततायी चरित्रका हुँदा रहेछन् भन्ने पनि देखाएकै छ। जनताकै बिचमा सबै छ्याङ्गाब्याङ्गा छ त, प्रष्ट छ त। त्यस कारणले गर्दाखेरि त्यस प्रकारको चिन्तन धारा बोकेकाहरूको सन्दर्भमा मलाई लाग्छ नेपालको सन्दर्भमा अबको सन्दर्भमा पुनर्स्थापना हुने च्यालेन्जको रूपमा म देख्दिनँ। च्यालेन्ज के मात्रै हो त भन्दाखेरि शक्ति केन्द्रहरूले, एकाधिकार बहुराष्ट्रिय कम्पनीका शक्ति केन्द्रहरूले आफ्नो चाहिँ तपाईँको प्रभुत्व कायम राख्नलाई आर्थिक रूपले आफ्नो प्रभुत्व कायम राख्ने, बिचौलियाहरू मार्फत दलालहरू मार्फत आफ्नो प्रभुत्व कायम राख्ने, अर्कोतर्फ राष्ट्रियताको कोणबाट चाहिँ नेपालको सुरक्षा मामला, नेपालको चाहिँ परराष्ट्र नीति मामला र द्वन्द्वग्रस्त क्षेत्र बनाएर नेपालको राष्ट्रिय अस्मितालाई कोल्याप्स गर्ने यो दिशातर्फ छ।
त्यो त उनीहरूको उद्देश्य सधैँ हुने गर्छ।
त्यसकारणले यो दिशातर्फ भएको हुनाले अहिलेको समस्या
कहिले अहिले नै भारतीय मिडियामा के देखाइरहेछ भने तपाईँहरूलाई हामीले उचालेका थियौँ, हामीले पालेका थियौँ, हामीले सहयोग गरेका थियौँ भन्ने अन्तर्वार्ता दिइरहेछन्। तपाईँहरूलाई ठुलो आरोप भारतीय जिम्मेवार विगतमा चाहिँ नि नेपालमै पनि राजदूत भएका, त्यस्तै गरेर राम्रो हैसियतमा पदमा बसेका मान्छेहरूले समेत त्यो भनिरहेका छन्। एकातिर के भने माओवादीलाई हामीले यहाँ अहिले ठुलो आरोप पनि त्यहीमा लागिरहेछ कि माओवादीले त परिचालित रहेछ भनेर।
अब यो चाहिँ तपाईँको होइन, भन्नलाई त जे पनि भन्न सक्छ, भन्नलाई त जे पनि भन्न सक्छ।
यहाँ अस्ति
हेर्ने कुरा एक्सनमा के जान्छ
केशरबहादुर विष्टले यही कुर्सीमा बसेर गत हप्ता मात्रै तपाईँहरू त पालित पोषित, उनीहरूबाट परिचालित, उनीहरूले लगाएर पैसा दिएर आन्दोलन गराएको भन्ने भयो।
होइन। अब तपाईँको चाहिँ एक्सनमा हेर्ने हो, नीतिमा हेर्ने हो, कार्यक्रममा हेर्ने हो। कुन चाहिँ कार्यक्रम माओवादीले चाहिँ राष्ट्रघाती काम गरेको छ, एउटा उदाहरण देखाउनुहोस् त। कुन चाहिँ काम चाहिँ तपाईँको राष्ट्रको विरुद्धमा गरेको छ, होइन? त्यस कारणले गर्दाखेरि होला विगत कालमा राजनीतिक प्रणाली, राजनीतिक पार्टी भएको हुनाले राजनीतिक नेताहरूको भेटघाट कुराकानी छलफल जो कसै सामने हुनसक्छ। भेटघाट कुराकानी हुँदैमा चाहिँ तपाईँको चाहिँ आरोप लगाउने हो भने त जसलाई जे पनि लगाउन सक्छ। त्यस कारणले त्यसको आधारमा लगाउने कुरो त हुँदैन। त्यहाँ त हेर्ने हो भने ओरिएन्टेसनमा हेर्ने, नीतिमा हेर्ने हो, कार्यक्रममा हेर्ने हो, के गतिविधि गर्छ, कुन ओरिएन्टेसनमा जान्छ हेर्ने हो चाहिँ। त्यस कारणले गर्दाखेरि माओवादी पार्टीले होला अहिलेसम्म काम गर्ने क्रममा डेमोक्रेसीको पक्षमा या राष्ट्रियताको पक्षमा काम गर्ने क्रममा कहिलेकाहीँ सानातिना दायाँ बायाँ कमी कमजोरीहरू हुनै सक्दैन भनेर त भन्न नसकेला। मान्छेले गल्ती नगर्ने त दुनियाँमा कोही मान्छे नै हुँदैन चाहिँ।
त्यही त गजब छ के गुरुङजी, तपाईँले भनेको कुरामा मैले मान्दै
माओवादी पनि प्राणी हो चाहिँ। त्यस कारणले गर्दाखेरि सीमा रहित नै हुन्छ भनेर त नाबा नगरौँ, तर हामीले टोटलमा ओरिएन्टेसनमा हेर्ने हो।
ठिक छ, त्यही कुरा अचम्म लाग्छ कि मैले प्रश्न गर्दै गर्दाखेरि यहाँ नेकपा एमालेका कोही नेतालाई लिएर आएर प्रश्न गर्छु मैले, तुलनात्मक रूपमा यो देशमा केपी ओलीको नेतृत्वमा जतिको राम्रो काम कहिले भएको छैन उहाँले दाबी गर्नुहुन्छ। तपाईँलाई लिएर आएर सोध्यो, प्रचण्डजीले जतिको राम्रो कार्यकाल कहिले थिएन भन्नुहुन्छ। काङ्ग्रेसकोलाई लिएर आयो, हामीले गजबै गरेका छौँ, सबैलाई सन्तुलन गरेका छौँ, हिजो यो त्यत्रो युद्ध माओवादीलाई समेत चाहिँ लिएर आएर शान्तिवार्ता गरायौँ, त्यो संविधान बनायौँ, सारा कुरा ठिक गऱ्यौँ। एकातर्फ सबै तपाईँले ठिक गरेको भनेर दाबी गर्नुहुन्छ, अर्कोतर्फ राजावादी कोही नेतालाई लिएर आएर राख्यो, तपाईँहरूले त सारा विदेशीहरूको पक्षमा काम गर्नुभएको छ, विदेशमै बसेर नेपाल विरुद्ध षड्यन्त्र गर्नुभयो, आज पनि उनीहरूकै हितका निम्ति मात्रै काम गर्नुभएको छ, यो देशको अस्तित्व जोगाउने हो भने तपाईँहरूलाई त यहाँबाट लखेट्नै पर्छ भन्ने उहाँहरूले भनिराख्नु भएको छ। अनि सामान्य मान्छेले के बुझ्ने कि?
अब यो चाहिँ तपाईँको जुन ढङ्गले तपाईँले प्रस्तुत गर्नुभयो, मतलब वस्तुहरूको बिचमा, घटनाहरूको बिचमा, चिन्तन प्रवृत्तिहरूको बिचमा कुनै पनि नहेरिकन चाहिँ हैन, नहेरिकन चाहिँ जुन ढङ्गले तपाईँले एउटा व्याख्या गर्नुभयो, यसको यथार्थ र सम्मत विषय होइन। सामाजिक विज्ञानमा त्यसका विचार, प्रवृत्ति, वर्ग, चेतना, दृष्टिकोण, गतिविधि सबै कुरा जोडिएको हुन्छ। सामाजिक विज्ञानको हेर्ने दृष्टिकोण त्यसरी होइन, हैन। त्यसकारणले सामाजिक विज्ञानमा विपरीत वर्गहरू हुन्छन्, विविध वर्गीय दृष्टिकोणहरू हुन्छन्, चिन्तनहरू हुन्छन्, सोचहरू हुन्छन्, टकराव परिरहेका हुन्छन्। टोटलमा भन्नुपर्दाखेरि अहिले समग्र विश्वकै परिस्थिति होस् या नेपालको परिस्थिति होस् या क्षेत्रीय परिस्थिति किन नहोस्, दुई विपरीत प्रकारका चिन्तन प्रवृत्तिहरूको बीचको टकराव हुन्छन् नै र त्यस प्रकारको चाहिँ तपाईँको वर्ग सङ्घर्षका, अन्तर सङ्घर्षका वैचारिक टकरावहरू चलिरहन्छन् र एकले अर्कोलाई चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि वर्गविहीन बनाउनका लागि वर्गविहीन प्रकारको चाहिँ तपाईँको चाहिँ मतलब एउटा गलत फहमीहरू प्रचार गरेर चाहिँ तपाईँ दिग्भ्रमित पार्ने खालका कसरतहरू पनि चलिरहन्छन् एकले अर्कोप्रति। त्यसैले हामीले कसले के भन्छ भन्ने कुरामा मात्रै होइन, कसले के गर्छ भन्ने कुराको आधारमा हेर्ने कुरा हो। सामाजिक विज्ञानमा कसले के गर्छ भन्ने कुराको आधारमा हेर्ने हो।
ठिक छ, ठिक छ, ठिक छ, तपाईँले भनेको कुरा बुझ्यो।
कसले के गर्छ भन्ने कुराको आधारमा हेर्ने हो भने माओवादी पार्टी नेपाली जनताको पक्षमा छ, किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम लगायतका बहुसङ्ख्यक जनताको पक्षमा छ, हैन, श्रमजीवी वर्गको पक्षमा छ, एकाधिकार दलाल पुँजीपति वर्गको पक्षमा छैन भन्ने कुरा हाम्रा घटनाक्रमहरूले साबित गर्दै गइरहेको छ।
त्यो त कुनै पनि दलले त्यसको विपक्षमा छु भन्दैन नि सर।
र होला कतिपय अपवादको रूपमा कहीँ कहीँ मिस्टेक भएका छन् भने पनि त्यो सुधार हुँदै जान्छ र गइरहेको छ, हैन।
भेडा खाने हुँडारले पनि भेडाकै खोल ओढेर उसभित्र छिर्छ भन्ने कुरा छ कि।
एउटा त्यो अर्कोतर्फ अरू दलहरूको सन्दर्भमा उहाँहरूले जवाब दिनुहोला, म कुनै टिप्पणी गर्न चाहन्न।
मैले ठिक छ, ठिक छ, ठिक छ। अन्तिममा एउटा प्रश्न केमा जान चाहेँ भने मूलत गणतान्त्रिक व्यवस्था र लोकतान्त्रिक व्यवस्था भनौँ जे भनौँ, यो व्यवस्थामा जनता सर्वेसर्वा हुन्छ, जनता मालिक हुन्छ, सार्वभौम सत्ता उसैमा निहित हुन्छ, उसले आवधिक निर्वाचन मार्फत आफ्नो प्रतिनिधि तोक्छ, अनि बेठिक प्रतिनिधि भयो भने आवधिक रूपमा उसले हटाउँछ। यी सैद्धान्तिक रूपबाट राम्रो भनेर मानिएको, विश्वभर पनि यो सबैभन्दा राम्रो व्यवस्था भनेर बुझिएको व्यवस्था तपाईँहरूले लिएर आउनुभयो, हिजो लड्नुभयो, जे जे गर्नुभयो स्थापित भयो। तर आइसके पछाडि अब संविधान बनेको भर्खर 8 वर्ष भएको छ, सरकारहरू आएको 7 वर्ष 8-9 वर्ष यही बिचमा भइरहेको छ। यो अवधिमा तपाईँहरूले जनताको आशा जगाउँदै यही व्यवस्थाबाट ठिक हुन्छ भन्ने कुरा गर्दै गएको भन्ने भन्दा पनि एकले अर्कालाई नङ्ग्याउने र सबैले ताली पिट्ने क्रियामा तपाईँहरू व्यस्त हुँदै गर्दा सामान्य मान्छेलाई के लाग्यो भने यिनीहरू सबै नङ्गा नाच गरिराखेका छन् भन्ने परिरहेको अवस्था छ। तपाईँहरूले अब व्यवस्था मात्रै होइन परिवर्तनको, अब अवस्था परिवर्तनका लागि हामीहरू लाग्दैछौँ भन्ने कुराको आशा भरोसा जगाउन नसक्दाखेरि देश फेरि द्वन्द्वमा जान सक्ने, फेरि यो व्यवस्थाकै चाहिँ विवादमा र घनचक्करमा देश फस्ने र फेरि अँध्यारो सुरुङतर्फ देश जान सक्ने जुन एउटा मझधारमा एउटा बिन्दुमा चौबाटोमा हामी पुगिराखेका छौँ, यसबाट अगाडि बढ्छ ठिक हुन्छ भन्ने कुराको एउटा विश्वासयोग्य तपाईँसँग के आधार तपाईँ दिन सक्नुहुन्छ?
अब यसमा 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 अब पहिलो कुरा त तपाईँले जो कुरा भन्नुभयो हैन, कतिपय भ्रम परेको हुनसक्छ, त्यो भ्रमलाई हामीले चिर्न नसकेको पनि हुनसक्छ, सही ढङ्गले सम्प्रेषण गर्न नसकेको पनि हुनसक्छ, त्यहाँसम्म त ठिकै हुनसक्छ हैन। तर अब तपाईँको मुलुकको कोर्स कता हो त, कुन दिशातर्फ हो त भन्दाखेरि दुईटा कोर्स नै हो, दुईटा भन्दा तेस्रो कोर्स छैन। यदि जनताले जित्दै गयो हैन, जनताले विजय प्राप्त गर्दै गयो भने यो व्यवस्था सापेक्षिक रूपले सुदृढ हुँदै जान्छ, गणतन्त्र सुदृढ हुँदै जान्छ र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्छ, आर्थिक सामाजिक रूपान्तरणको यात्रामा अगाडि बढ्छ। जनता हार्दै गयो, विदेशी एकाधिकार दलाल पुँजीपति वर्ग जित्दै गयो भने मुलुकमा द्वन्द्व पैदा हुन्छ।
अराजक र अस्थिरता पैदा हुन्छ, सङ्कटकाल लागू हुन्छ, हैन। मुलुकको संविधान सिद्धिने, डेमोक्रेसी सिद्धिने, संसद सिद्धिने, अनि राज्यका अङ्गहरू चाहिँ तपाईँको चाहिँ डिफङ हुने र शक्ति केन्द्रहरूको कठपुतली बन्ने प्रक्रियामा जान्छ। र प्रकारान्तर
त्यो भयो भने देशको अस्तित्व झन् खतरामा पर्छ कि
रूपले नेपाल हो खतरामा पर्छ। नेपाल चाहिँ या त तपाईँ भुटानको मोडेलमा चाहिँ तपाईँको सेक्युरिटी र परराष्ट्र नीति गुमाएको भुटानको मोडेलमा जान्छ, या त चाहिँ युक्रेन जस्तो द्वन्द्वग्रस्त क्षेत्रमा जान्छ, हैन। तपाईँको राष्ट्रिय मतलब जनता हार्ने भनेर भनेको त्यो दिशामा हो चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि यतिखेर हामी त्यस कारणले यो त राजा त गोटी बनेर आइरहेको छ, भुटानीकरण गर्ने प्रक्रियामा गोटी बनेर आइरहेको चाहिँ छ।
त्यो नहुन दिनको निम्ति राजा आउनु पर्यो अरे कि देश जोगाउनलाई? त्यसमा के भन्नुहुन्छ?
तपाईँ देख्नुहुन्छ श्रृङ्खलाबद्ध अस्ति भुटान भ्रमण गर्नुभयो, भुटान भ्रमण गरेर आइसकेपछि कहाँ कहाँ भ्रमण गर्नुभयो थाहा छ, छिमेकीहरू कहाँ कहाँ भ्रमण गर्नुभयो, अनि राजाको कुरा उठाउनु भयो चाहिँ, हैन, राजाको कुरा उठाउनु भयो। अहिलेको स्थितिमा शक्ति राष्ट्रहरूको कठपुतलीको रूपमा चाहिँ, पपेटको रूपमा चाहिँ राजतन्त्रको प्रश्न उठाएको छ। मुलुकलाई द्वन्द्वग्रस्त क्षेत्र बनाएर चाहिँ दोस्रो भुटान बनाउने मोडलबाट उठेको छ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको
जोगाउन भनेर उहाँले त्यत्रो वक्तव्य दिनुभयो, सारा मान्छेले त्यही भनिरहेको छ, तपाईँहरूले डुबाउन लाग्नुभयो,
जोगाउनु त कल्पना, जोगाउने कुरा त हिस्ट्रीले बताउनु पर्यो नि, प्रक्रियाले बताउनु पर्यो नि, सबै गतिविधिले बताउनु पर्यो नि जोगाउनलाई त चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि यहाँ दुई विपरीत खालको छ। हो, निश्चित रूपले चाहिँ वीरेन्द्रको वंश नाश नभएको भए, ज्ञानेन्द्र के अरे वीरेन्द्रको चाहिँ नेतृत्व रहेको भए चाहिँ हुन सक्थ्यो होला। भुटानी के अरे मोडलमा जाने कि नजाने भन्ने विवादकै क्रममा चाहिँ तपाईँको उहाँको चाहिँ तपाईँको चाहिँ वीरेन्द्रको वंश नाश भएको चाहिँ छ। घटनाक्रम त त्यहाँ पनि छ नि, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ
विदेशीहरूले दलहरूको षड्यन्त्रमा हत्या गरेको भनेर उहाँहरू भनिरहनु भएको छ।
एक थरी चाहिँ तपाईँको भुटानको मोडलमा जाने वेमा छ, एक थरी भुटानको मोडलभन्दा विपरीत ढङ्गले जाने वेमा हो चाहिँ, हैन। त्यस कारण यो त चाहिँ तपाईँको चाहिँ एउटा हो।
हामी कहाँ जान्छौँ त अब अन्तिममा सकियो,
त्यस कारणले गर्दाखेरि हामी के भनिरहेका छौँ त भन्दाखेरि नेपाल संयुक्त राष्ट्रको सदस्य हो, सार्वभौम अधिकार सम्पन्न मुलुक हो। जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले सानो ठुलो हुन सक्ला, तर विश्वमा 193 मुलुक संयुक्त राष्ट्रमा चाहिँ छ। संयुक्त राष्ट्रको बडापत्रको प्रिन्सिपलको आधारमा जानुपर्छ, पञ्चशीलको सिद्धान्तको आधारमा जानुपर्छ। कसैको कठपुतली
हामी ठिक बाटोमा जाँदैछौँ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ,
बन्ने वेमा जानु हुँदैन, कसैको चाहिँ तपाईँको सैन्य प्लेग्राउन्ड बनाउने मोडलमा जानु हुँदैन, कसैको चाहिँ तपाईँ गोटी बन्ने प्रक्रियामा जानु हुँदैन। नेपाल स्वाधीन बनाएर जानुपर्छ।
त्यो सैद्धान्तिक कुरा भयो। हामी ठिक बाटोतर्फ जाँदैछौँ अथवा बेठिक,
तर अहिलेको प्रक्रियामा के हो त? ज्ञानेन्द्रबाट उठेको चाहिँ प्रक्रिया भनेर भनेको भुटानीकरण बनाउने मोडल हो, हैन, भुटानीकरण बनाउने मोडल हो। र अर्को चाहिँ तपाईँको अहिले सरकार कङ्ग्रेस एमालेको नेतृत्वको सरकारले तीन कुनेमा जुन घटना घटायो त्यो घटना भनेको के हो त भन्दाखेरि चाहिँ युक्रेन जस्तो द्वन्द्वग्रस्त सङ्कटग्रस्त बनाउने, अनि चाहिँ तपाईँको सुरक्षा निकायको हातमा पूर्ण सङ्कटग्रस्त बनेपछि सेनाको हातमा जान्छ, सेनाको हातमा गइसकेपछि, एक मिनट सुन्नुहोस् है, सेनाको हातमा गइसकेपछि नेपाल जस्तो एउटा सानो मुलुकको चाहिँ सेनाले थेक्न त सक्दैन त, अनि गुहार्छ चाहिँ विदेशी सेना गुहार्नुपर्ने स्थिति आउँछ।
त्यसैलाई सहयोग गर्ने, ठिक हो। त्यो सबै देश राष्ट्रको विरुद्धमा लागेका छन् माओवादी बाहेक भन्ने निष्कर्ष भयो त्यो चाहिँ।
अनि विदेशी सेना गुहार्ने भइसकेपछि युक्रेन जस्तो द्वन्द्व हुन्छ कि हुँदैन नेपालको सन्दर्भमा? त्यस कारणले गर्दाखेरि यहाँ दुईटा धार छ।
हस् हस्
एउटा धार के त भन्दाखेरि भुटानी चाहिँ मोडलबाट लैजाने, अर्को धार युक्रेनको मोडलमा लैजाने प्रकारको दुईटा धार छ।
हस्
त्यस कारण हामी के भन्ने आएको छौँ भन्दा तेस्रो धार भुटानको मोडल पनि हुन सक्दैन, युक्रेनको मोडल पनि हुन सक्दैन, द्वन्द्वग्रस्त पनि हुन सक्दैन। यही संविधानको यही डेमोक्रेसीलाई रक्षा गर्दै मुलुकलाई स्वाधीन बनाउँदै स्वतन्त्र बनाउँदै शान्तिपूर्ण देशको रूपमा लैजानुपर्छ। पञ्चशीलको सिद्धान्तको आधारमा शान्तिपूर्ण नेपालको रूपमा लैजानुपर्छ। सबै छिमेकीसँग समान प्रकारको सम्बन्धको आधारमा संयुक्त राष्ट्रको बडापत्रको मान्यताको आधारमा जानुपर्छ भन्ने पक्षमा छौँ।
ठिक छ, हस् हस् हस्। गुरुङजी, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।